नमस्ते, 안녕하세요। म यस जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने सदाझै उपस्थित हुने क्रममा आज पनि फेरि पनि उपस्थित भएको छु तपाईहरुको माझमा। आज न्यू मोडेल क्वेसनको सेट 106 लिएर उपस्थित भएको छु। शुक्रबार भएको भौतिक परीक्षाको डिस्क्राइब भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर हामी सँगसँगै जोडिनुहोला, ताकि पिएसमा परिमार्जित भएका सम्पूर्ण कोर्सहरूको भिडियो पाउनका लागि सबैभन्दा पहिले नोटिफिकेसन तपाईहरूको माझमा पुग्नेछ भन्दै म आज 106 सेटको फुल डिस्क्राइबको साथमा उपस्थित भएको छु। सुरु गर्न चाहन्छु। सुरुमा चाहिँ एक्कीको 20वटा क्वेसनलाई चाहिँ हेरौँ। एक नम्बरमा चाहिँ थाउम नेउङवा ख्वानगे नन खुरिमुल खोरुसेप्सियो भनेको छ। यहाँनिर चाहिँ तलको विषयसँग सम्बन्ध भएका चित्रलाई छान्नुहोस् भनेको छ। यहाँनिर यो चारवटा चित्रहरू छ, हामीलाई यो चारवटा चित्रमध्ये चाहिँ छान्नुपर्ने छ। यहाँनिर छङ्गी फाप्सोत भनेको छ एक नम्बरमा चाहिँ। यो छङ्गी भनेको चाहिँ विद्युत, फाप भनेको चाहिँ भात, सोत भनेको भाँडा, यो तीनवटा कुरा मिलेर चाहिँ छङ्गी फाप्सोत भनेको चाहिँ विद्युतीय राइस कुकर अथवा विद्युतीय खाना पकाउने अथवा भात पकाउने चाहिँ भाँडो भनेको छ हैन। त्यो चाहिँ इम्निदा भनेको हो भनेर भन्छ। यसले भन्न खोजेको कुरा चाहिँ विद्युतीय राइस कुकर हो भनेर भन्छ। विद्युतीय राइस कुकर चाहिँ कुन हो त भन्ने कुरा चाहिँ यहाँनिर यसले विद्युतीय राइस कुकर चाहिँ हाम्रो चारवटा अप्सनहरू रहेको छ, त्यसमध्ये छान्नु पर्नेछ। एक नम्बरमै चाहिँ छङ्गी फाप्सोत छ। एक नम्बरको एन्सर चाहिँ छङ्गी फाप्सोत विद्युतीय राइस कुकर भन्छ हैन। दुई नम्बरमा चाहिँ फ्राई पेन भन्छ। यसलाई चाहिँ हामीले फ्राई पेन भनेर भन्छौँ, जसलाई चाहिँ हामीले केही कुराहरू चाहिँ भुट्नका लागि प्रयोग गर्ने फ्राई पेन, खानसानहरू बनाउनका लागि प्रयोग गरिने चाहिँ भाँडा हो भने। तीन नम्बरमा रहेको छ यो चाहिँ हाम्रो थारिमी आइरन रहेको छ। र त्यसै गरी चार नम्बरमा चाहिँ नेम्बी भन्छ। यो नेम्बी भनेको चाहिँ डेक्ची है। चार नम्बरमा चाहिँ नेम्बी। अब हामीले विद्युतीय राइस कुकर भन्ने कुरा एक नम्बरको एन्सर भयो। दुई नम्बरमा चाहिँ हेरौँ खेमुल आगो सुम्निदा, खेमादा भनेको गेम खेल्नु भन्ने कुरा छ। यहाँनिर चाहिँ गेम खेलिरहेको छ। यो गेम खेल्नु भनेको र त्यहाँनिर चाहिँ उन्दोङ आदा, उन्दोङ आदा भनेको पनि खेल खेल्नु अथवा यसलाई भन्छ व्यायाम गर्नु है। यो व्यायाम भनेको चाहिँ हाम्रो फिजिकल्ली हुन्छ, यो भनेको फिजिकल्ली हो भने अब यहाँनिर चाहिँ यो खेम आदा भनेको चाहिँ गेम खेल्नु, यो चाहिँ डिभाइसहरूमा चाहिँ गेम खेल्ने कुराहरूलाई चाहिँ भनिन्छ। र यहाँ एक नम्बरमा चाहिँ होएसाए खादा भन्छ। यो चाहिँ के हो त कम्पनीमा जानु, यो चाहिँ कम्पनीमा जानु हो भने दुई नम्बरमा छ यो खेम आदा भनेको चाहिँ दुई नम्बरमा यो गेम खेलिरहेको छ छिकुम खेम आगो सुम्निदा। तीन नम्बरमा चाहिँ खोङ्गोनेस सान्छे खादा, यो चाहिँ हिँडडुल गर्नु हो। छिकुम सान्छे खागो सुम्निदा, अहिले चाहिँ हिँडडुल गरिरहेको छ, यो पनि भएन। र चार नम्बरमा चाहिँ सेसु आदा भन्छ। सेसु आदा भनेको चाहिँ मुख धुनु भनेर भन्छ। यो मुख धुने कुरा पनि भएन। गेम खेल्नु भन्ने कुरा चाहिँ तपाईँले यहाँनिर खेम आदा भन्ने कुरा, उन्दोङ आदा, नोल्दा भन्ने कुरा जति पनि छन्, नोल्दा भनेको बिना पर्पोज घुम्ने कुराहरू चाहिँ, उद्देश्य बिना चाहिँ घुम्ने कुरा, यसो डुल्ने कुराहरूलाई चाहिँ नोल्दा भनिन्छ। उन्दोङ आदा भनेको चाहिँ व्यायाम गर्नु, खेल खेल्नु, फिजिकल्ली रूपमा चाहिँ खेल्ने खेल हो भने खेम आदा भनेको चाहिँ यसरी डिभाइसमा चाहिँ साइबरहरूमा चाहिँ खेल्ने है। यो साइबरहरू पिसी फाङ भन्छ यसलाई। यो पिसी फाङमा चाहिँ गेम खेल्ने कुरा चाहिँ पिसी फाङमा हो। यो साइबरहरू, साइबर क्षेत्रहरूमा चाहिँ के हो त गेम खेल्ने कुराहरू चाहिँ जो अनलाइन गेमहरू हुन्छन् ती गेमहरूलाई चाहिँ खेम आदा भनेर चाहिँ भन्छ। ल अब यहाँनिर हामीलाई थपिएको एउटा दुईटा क्वेसन यहाँनिर चाहिँ 3 र 4 नम्बरमा चाहिँ पहिलो पुरानो क्वेसनहरूमा चाहिँ हाम्रो एउटा ख्वानगे ननगत र अर्को चाहिँ फान्दे फिसुत हुन्थ्यो भने अब यहाँ तपाईँलाई 3 नम्बरमा चाहिँ यहाँनिर के भनेको छ त भन्दा थाउमजुङ मिछुल छिन फुबुन, तलको मध्ये, थाउमजुङ भनेको तलको मध्ये चाहिँ मिछुल छिन भनेको चाहिँ अन्डरलाइन गरिएको, मिछुल छिन भनेको अन्डरलाइन गरिएको, फुबुनी मान्नन भनेको चाहिँ भाग, अन्डरलाइन गरिएको भाग चाहिँ मान्नन मुन्जाङ्गुल खोरुसिप्सियो मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ।
यहाँनिर चाहिँ हामीलाई अन्डरलाइन गरेको कुराहरूलाई मिलेको छ कि छैन त्यो कुराहरू चाहिँ चेक गर्नुपर्ने हुन्छ। र लागौँ हामी 1 नम्बरमा, सिजाङेस ख्वाइरुल सासुम्निदा। अब यो सादाबाट आएको कुरा हो, सादा भनेको किन्नु हो। सादाबाट चाहिँ हामीले यहाँनिर साम्निदा हुनुपर्छ, यो सही उच्चारण, यो हामीले मनिदा सुम्निदाको सही प्रयोग चाहिँ गरिएको छैन यहाँनिर, यो सादाबाट साम्निदा हुनुपर्थ्यो, त्यस कारणले चाहिँ 1 नम्बर भएन। 2 नम्बरमा चाहिँ युगेसिरेस सुई सुम्निदा, यो सुइदा भनेको आराम गर्नु, यो सुइदाबाट चाहिँ बन्नु पर्थ्यो, हामीले यहाँनिर सुम्निदा बनाएको हुनुपर्थ्यो, यो सुई सुम्निदा भन्ने कुरा यो पनि भएन। र 3 नम्बरमा चाहिँ खिसुक्साएस छङ्सो हासुम्निदा, हासुम्निदा यहाँनिर चाहिँ छङ्सो हाम्निदा हुनुपर्थ्यो, छङ्सो हादाबाट, यो पनि भएन। होस्टेलमा सरसफाइ गर्छु भन्ने कुरा त्यो प्रयोग चाहिँ अलिकति मिलेको छैन। र सिक्ताङ्गेस छम्सिमुल मगसुम्निदा, सरी मक्सुम्निदा भन्छ, मक्सुम्निदा भनेको खान्छु, यो चाहिँ यहाँ चाहिँ के हो त मनिदा सुम्निदाको सही प्रयोग गरिएको छ। हामीलाई वाक्यमा देखाएको के हो त भन्दा भिएसटी प्लस मनिदा सुम्निदाको प्रयोग चाहिँ देखाएको छ। त्यो अन्डरलाइन गरिएको भागमा चाहिँ मनिदा सुम्निदाको प्रयोग चाहिँ कसरी गरिएको हो र कसरी गरिन्छ भन्ने कुराको बारेमा चाहिँ त्यसलाई सही वाक्यलाई छान्नुहोस् भनेको हुन्छ। र त्यहाँ हरेक प्रत्येकहरूको चाहिँ हुन्छ, जस्तो इरगाको पनि हुन्छ, कहिलेकाहीँ अन्डरलाइन गरिएको भागहरू इरगा मिलेको छ कि छैन, अनि अन्य पार्टिकलहरू चाहिँ मिलेका छन् कि छैनन्, अथवा ग्रामर मिलेको छ कि छैन, र ग्रामरभन्दा लाग्ने अगाडि चाहिँ ती पार्टिकलहरू चाहिँ मिलेको छ कि छैन भन्ने कुरासँग सम्बन्धित भएर मिछुलछिन फुबुन भन्ने कुरा चाहिँ प्रश्न बनाएको छ। यो प्रत्येक च्याप्टरहरूमा देखाइएको छ। र त्यसै गरी अब यो पहिले चाहिँ चित्र भन्ने कुरा छ। यो चित्रलाई चाहिँ हामीले यो चित्र मात्रै हो भनेर चाहिँ आउँथ्यो, तर अहिले चित्र सँगसँगै के हो त काम पनि छ। यहाँ यो चित्रले चाहिँ गर्ने काम चाहिँ यो हो है, यो चित्र हो, चित्रको नाम पनि यो हो र काम पनि यो हो भनेर चाहिँ दुइटै देखाएको छ। सुरुमा चाहिँ यहाँनिर हेरौँ, यो चाहिँ हाम्रो के हो त छौल हो। अब छौलको बारेमा चाहिँ औई भन्न पर्यो हामीले। अब छौलको बारेमा औई भन्दाखेरि चाहिँ के हो त मुगेरुल छेल्तेनन सायङ हाम्निदा, तौल नाप्ने बेला प्रयोग गरिन्छ। अब त्यहाँनिर चाहिँ के हो त एउटा मान्छेको तौल नाप्ने बेला, सामानको तौल नाप्ने बेलामा प्रयोग गरिने भनेको तराजु हो, त्यसलाई छौल भन्छ। अब 4 नम्बरमा हेरौँ, थाउम खुरिमगुवा ख्वानगे इन्नन नेउङुन मुवासुम्निका भनेको छ। तलको चित्रसँग सम्बन्धित भएको विषय चाहिँ के हो भनेर भन्छ। यो चित्रसँग रहेर चाहिँ हामीले यहाँ चारवटा कुराहरू चाहिँ छान्नुपर्नेछ। हेरौँ छुल्जा, सुरुमा चाहिँ यो छुल्जा भन्ने कुरा हेरौँ। यो छुल्जा भनेको इन्ची टेप भन्छ है, यसलाई इन्ची टेप भन्छ। यो इन्ची टेप चाहिँ प्रायः जसो लम्बाइ नाप्ने बेलामा चाहिँ लम्बाइ चौडाइ हाइट हैन, यो नाप्ने बेलामा चाहिँ प्रयोग गरिन्छ। यसलाई भन्छ जस्तै हाइट उचाइहरू चाहिँ नाप्ने बेलामा प्रयोग गरिन्छ भने। अब छलसारुल फेयो, पहिला कुरा चाहिँ यहाँ छलसा, यो छलसारुल भनेको चाहिँ हेर्नु त छलसारुल फ्यदा, छलसारुल फ्यदा भनेको र छलसारुल के हो त खुबुरिदा, खुबुरिदा भनेको चाहिँ के हो त बङ्ग्याउनु हो। यो छलसारुल खुबुरिदा भनेको चाहिँ हामीले यो तारलाई चाहिँ फलामको तारलाई चाहिँ के हो त बङ्ग्याउने कुरा हो भने त्यो बङ्ग्याएको तारलाई चाहिँ खोल्ने कुरा चाहिँ हो, यसलाई भन्छ। यो छलसारुल फेदा भनेको तारलाई खोल्नु भन्छ के, तार खोल्नु, फेदा भनेको ओपन गर्नु, त्यो बेन्डिङ बङ्ग्याइको तारलाई चाहिँ ओपन गर्ने कुरा चाहिँ खोल्ने कुरा छलसारुल फेदा भन्छ। र यो छुल्जाले चाहिँ कहिले नि गर्दैन, फेरि तारलाई खोल्ने काम चाहिँ गर्दैन, यो छुल्जा हो पनि होइन फेरि। अब यहाँनिर यो छौल हो भने यहाँनिर छुल्जा भन्ने कुरा दुइटै कर छ। छुल्जा इन्ची टेप हो, मुगेरुल छेयो भन्छ, तौल नाप्छ भन्छ। अब यहाँ कहिले पनि इन्ची टेपले त तौल नाप्दैन, त यो इन्ची टेप नै होइन सुरुमा चाहिँ। त्यसपछि हेरौँ छौल मुगेरुल छेयो भन्छ, यो चाहिँ के हो त तराजु रे। अनि यसले काम चाहिँ के गर्छ त भन्दा मुगेरुल छेयो, तौल नाप्छ भन्छ। एन्सर चाहिँ 3 नम्बरको। र छौल भन्छ छलसारुल फेयो, तारलाई चाहिँ खोल्छ भन्छ, तराजुले तारलाई चाहिँ खोल्दैन। यसले चाहिँ सामग्रीहरूको चाहिँ के हो त एउटा तौललाई नाप्ने काम गर्छ, जुन चाहिँ छौल हो मुगेरुल छेदा, यसको काम हो, नाम चाहिँ छौल भन्छ। ल 5 देखि 8 मा चाहिँ हेरौँ, फिनखानी थुरखाल खाजाङ आल्माजोन घसुल खोरु सिप्सियो, खाली ठाउँमा चाहिँ अति मिल्दो कुरालाई छान्नुहोस् भनेको छ। भित्र जाने अति मिल्दो कुराहरू चाहिँ यहाँनिर खाली ठाउँमा मिल्ने कुराहरू के के छन् भन्ने कुरा चाहिँ पहिलो कुरा फिनखानी थुरगाल, थुरगाल भनेको भित्र जाने, खाजाङ आल्माजुन गसुल सबैभन्दा अति मिलेको कुरालाई खोरु सिप्सियो भनेको छान्नुहोस्। अब ध्यान दिउँ यहाँनिर। पहिलो कुरो त 5 नम्बरको अप्सनहरूलाई पढौँ। खुरेस, खुरेस भनेको चाहिँ त्यसैले, यो खुरेस त्यसैले भन्ने बित्तिकै हामीले सायु हुनुपर्छ। यसको अर्को कुरा चाहिँ यहाँ भिएसटी सँग आस अस लागेर चाहिँ प्लस भएको हुन्छ। यो भिएसटी प्लस आस अस भन्नु र कन्टिन्युसको रूपमा चाहिँ अथवा यो एउटा कन्जक्सनको रूपमा चाहिँ खुरेस भन्ने कुरा चाहिँ एउटै ठाउँमा प्रयोग गरिन्छ। खुरनिक्का, खुरनिक्का भनेको त्यस कारणले, त्यसो भएकोले अथवा त्यस कारणले, यो त्यस कारणले भन्ने कुरा चाहिँ भिएसटी प्लस यो चाहिँ आएको हाम्रो निक्का र उनिक्का, भिएसटी प्लस निक्का उनिक्काको बारेमा चाहिँ आएको हो। र खुरम भनेको चाहिँ त्यसो भए, खुरम र खुरमेन यो दुईटा कुरा चाहिँ हामीले यसरी बुझ्न सकिन्छ। खुरमेन भनेको त्यसो भयो भने, अब त्यहाँ ध्यान दिनुपर्छ, खुरमेनको छोटो फर्म चाहिँ के हो त खुरम भन्ने कुरा चाहिँ हो। त्यसो भयो भने यसले भन्न खोजेको कुरा चाहिँ हामी भिएसटी प्लस केसँग जान्छौँ त भन्दा मेन वुमेनसँग जान्छौँ, भिएसटी प्लस मेन वुमेन। त अब यो सबै कुरा भनिसकेपछि तपाईँलाई एउटा बिर्सिनै नहुने कुरा चाहिँ खुरथा भन्छ। यो खुरथा भनेको चाहिँ त्यस्तै हुनु। अब यो खुरथा त्यस्तै हुनुबाट चाहिँ हामीले त्यस्तै हुनुको ठाउँमा चाहिँ भिएसटी प्लस आस यो खुरथाबाट खुरेस भनेको चाहिँ त्यस्तै भएर भन्ने कुरा नै त्यसैले भन्ने कुरा हुन्छ। र त्यस्तै भएको कारणले, त्यस कारणले, त्यसै भयो भने, यो भने मेन वुमेन, यो भने खुरथा भनेको त्यस्तै हुनु, त्यस्तै भयो भने अथवा त्यसो भयो भने भन्ने कुरा खुरमेन। खुरम भनेको चाहिँ त्यसो भए, त्यसो भए यसो गर्नुहोस्। अब तपाईँलाई सबै कुराको चाहिँ म डिटेलमा भन्छु। खुरेस भन्ने कुराको पछाडि चाहिँ जति पनि हामीले फिनखान रहेको ठाउँभन्दा पछाडिको वाक्यलाई वे भनेर प्रश्न गरियो भने यदि त्यो उत्तर आउँछ भने खुरेस, कि त्यहाँ चाहिँ अगाडिको वाक्यमा चाहिँ कारण छ र पछाडिको वाक्यमा नतिजा छ अथवा असर छ भने चाहिँ खुरेस। र निक्का उनिकाको बारेमा चाहिँ निक्का उनिका भनेको हाम्रो अगाडिको वाक्यमा चाहिँ कारण हुन्छ, कारण जनाउने कुरा, र पछाडिको वाक्यमा चाहिँ सोही कारणको नतिजा बापतको सुझाव सल्लाह दिएको हुन्छ। जुन कारण चाहिँ प्राकृतिक कारण रहेको हुन्छ त्यस्तोमा चाहिँ खुरनिक्का भन्ने कुराको प्रयोग गरिन्छ। र खुरमेन भन्ने कुरा यतापट्टि छ, यो खुरमेन, खुरमेन भनेको त्यसो भयो भने यो खुरमेनले चाहिँ के गर्छ त भन्दा तपाईँलाई कसैले दोस्रो व्यक्तिको जस्तो एक पहिलो वाक्यको आधारलाई चाहिँ मानेर, पहिलो वाक्यलाई आधार मानेर दोस्रो वाक्यमा चाहिँ हामीले सुझाव सल्लाह दिने बेलामा चाहिँ प्रयोग गरिन्छ खुरमेन। त्यसो भयो भने मानौँ कि एकजनाले चाहिँ मेरो टाउको ज्यादै दुखेको छ भनौँ भने त्यसो भयो भने हस्पिटलमा जानुहोस्। यो के हो त भन्दा पहिलो वाक्यको कारण अथवा अवस्था हेरेर दोस्रो वाक्यमा सुझाव सल्लाह दिने बेलामा चाहिँ खुरमेनको प्रयोग गरिन्छ र त्यसैलाई खुरम सर्ट फर्ममा चाहिँ खुरमको प्रयोग गरिन्छ भने। अब तपाईँहरू यहाँनिर हेरौँ, यो सबै प्रयोग मेथड थाहा पाइसकेपछि अब यो खुरेस भनेको सामान्य कारण हो, खुरनिक्का भनेको चाहिँ के हो त प्राकृतिक कारण हो। हेरौँ, छागाउन उम्नियोसुरुल मानी मासे सुम्निदा। छागाउन उम्नियोसु भनेको चाहिँ यो छागाउन भनेको चिसो भन्छ, छागाप्ता भनेको चिसो हुनु, कुनै अब्जेक्टिभ चिज वस्तुहरू चिसो हुनु। अनि चिसो पेय पदार्थलाई धेरै पिएको थिएँ। फेथारिना सुम्निदा पेट गडबड भएको थियो अथवा पेट के हो त गडबड भयो भन्ने कुरा है, पेट चाहिँ के भयो त गडबड भयो। किन पेट गडबड भयो भन्दाखेरि चाहिँ चिसो पेय पदार्थ चाहिँ धेरै पिएको थिएँ, पेट गडबड भयो। डडडड छिबे इन्नन यागुल मगसुम्निदा घरमा भएको औषधि खाएको थिएँ। फुल स्टप छ। त्यो फुल स्टप भन्दा पछाडिको कुरा चाहिँ हामीलाई अलिकति महत्त्वपूर्ण जस्तो लाग्दैन, किन भन्दा हामीलाई फुल स्टप भनेको त्यो वाक्यको एन्डिङ भएको, समाप्ति भएको हो, त्योभन्दा पछाडिको कुराले चाहिँ अलिकति धेरै फरक चाहिँ पार्दैन, कुनै कुनै कुरामा चाहिँ पार्छ। र अब हामी योभन्दा अगाडिको मात्रै हेरौँ। जस्तै म तपाईँलाई यहाँ खुरेस राखेर देखाउँछु। मैले चिसो पेय पदार्थ धेरै पिएको थिएँ, पेट गडबड भएको थियो, त्यसैले घरमा भएको औषधिलाई खाएँ। अब यहाँ तपाईँले सिम्पल्ली वे छिबे इन्नन, वे भनेको किन, छिबे इन्नन यागुल मगसुम्निका, किन घरमा भएको औषधि खानुभएको थियो भन्दाखेरि चाहिँ पेट गडबड भएको थियो, त्यसैले घरमा भएको औषधिलाई खाएको थिएँ। यहाँ कारण छ। सायो आउने बित्तिकै हामीले चाहिँ बुझ्नुपर्छ कि यहाँनिर चाहिँ आशस लाग्छ अथवा चाहिँ कन्जक्सनको रूपमा चाहिँ खुरेस लाग्छ भन्ने कुरा बुझ्नुपर्छ। र खुरनिका लाग्नका लागि चाहिँ पछाडि सुझाव सल्लाह हुनुपर्छ कि मैले यहाँ औषधि खाएँ भनेको छ, यो सुझाव सल्लाह होइन। त्यसो भयो भने घरमा भएको औषधि खाएँ भन्न मिल्दैन, किन भन्दा यहाँ दुईटै तिनटै कुरा चाहिँ सुझाव सल्लाह दिनुपर्छ। र यति बेला चाहिँ हाम्रो एन्सर चाहिँ खुरेस भन्ने कुरा चाहिँ एन्सर चाहिँ एक हुन्छ भने अब पछाडिको कुरा हेरौँ। याक मगुन हुयेदो, औषधि खाएपछि पनि खेसो फेका आफूमेन, लगातार चाहिँ पेट दुख्यो भने फेङ्गोने खारेको हामीदा हस्पिटलमा जाने विचार छ। तपाईँले यहाँनिर चाहिँ पछाडि औषधिलाई चाहिँ खाएपछि पनि लगातार चाहिँ पेट दुख्यो भने चाहिँ के हो त हस्पिटल जाने विचार छ भन्छ। पहिले चाहिँ औषधि घरमा भएको औषधि खाएँ, किन त भन्दा पेट गडबड भएको थियो त्यसैले घरमा भएको औषधि खाएँ। र औषधि खाएपछि पनि लगातार पेट दुख्यो भने चाहिँ हस्पिटल जाने विचार छ। छङ्दाबुन इल्बन इम्निदा खुरेस, त्यसैले भन्ने कुरा छ। अब लागौँ हामी 6 नम्बरमा। खयो भन्छ। खयो भनेको खुदाबाट खयो, खयो भनेको ठुलो छ। नोरायो, नोल्दाबाट नोरायो भनेको चाहिँ घुम्छु अथवा डुल्छु अथवा खेल्छु भन्ने कुरा, घुम्छु र खेल्छु। खिरयो, खिल्दा भनेको चाहिँ लामो हुनु, खिरयो भनेको लामो छ। र मगयो भनेको चाहिँ के हो त खान्छ, खान्छु, खान्छिन् भन्ने कुरा छ। अब यहाँ म भए चाहिँ खान्छु है। अब विशेष गरी कर्ता छैन भने चाहिँ कर्ता आफै हुनुपर्छ। मरिगा नमु, कपाल चाहिँ ज्यादै, यो नमु भनेको चाहिँ ज्यादै, कपाल चाहिँ ज्यादै डडड डडड नेल मरिरुल छारु र, भोलि चाहिँ कपाललाई काट्न, यो छारु र भनेको काट्न। अब ध्यान दिनुपर्छ यहाँनिर एउटा भिएसटी प्लस र उर भन्ने ग्रामर जोडिएको छ, जसको अर्थ हुन्छ न। कुनै पनि काम गर्नका लागि कुनै पनि उद्देश्य बोकेर चाहिँ कुनै ठाउँमा जाने आउने कुरा दिएको छ भने त्यति बेला चाहिँ भिएसटी प्लस र र उरको प्रयोग गर्नुपर्छ। त मरिरुल छारु र मियोङसिरे खालकयो भन्छ। मियोङसिल, मियोङसिल भनेको चाहिँ के हो त यो हाम्रो सैलुनमा चाहिँ है, कपाल काट्न चाहिँ के हो त सैलुनमा, खालकयो भनेको चाहिँ जानेछु। र भिएसटी प्लस र र उर पनि के हो त भन्दा पछाडि चाहिँ खादा ओदा जस्ता थानिदा जस्ता चलायमान क्रिया चाहिँ आएको हुनुपर्छ। त यहाँ कपाल काट्न चाहिँ सैलुनमा जानेछु भनेको छ। अनि कपाल चाहिँ ज्यादै के छ त ठुलो छ त, कपाल ठुलो छ भन्न मिल्छ कि अथवा कपाल लामो छ भन्ने कि कपाल घुम्छ र कपाल खान्छ त भन्न मिल्दैन। तपाईँलाई यहाँनिर म किन मिल्दैन भने इरगा पार्टिकल छ। यो इरगा पार्टिकल चाहिँ क्वालिटी भबको अगाडि मात्रै आउँछ। क्वालिटी भबमा इरगा पार्टिकल लाग्छ र यहाँ रेगुलर भबमा चाहिँ के लाग्छ त रेगुलर भबको अगाडि है। यो तपाईँले ध्यानै दिनुपर्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। रेगुलर भबको अगाडि रुल उल पार्टिकल लागेको हुन्छ। तपाईँले जहिले पनि यहाँ ध्यान दिनु, नोल्दा घुम्नु र खेल्नु भन्ने कुरा चाहिँ रेगुलर भब हो, मक्ता भनेको खानु पनि रेगुलर भब हो। अब रेगुलर भब अथवा यहाँनिर एक्सन भब, यो एक्सन भब अगाडि चाहिँ के हो त जहिले पनि रुल उल पार्टिकल लागेको हुन्छ। र हामीलाई त्यहाँनिर छ कि यहाँ मरिगा भनेको छ, कपाल ज्यादै के छ त अब ज्यादै घुम्छ भन्ने त मिल्दैन, ज्यादै खान्छु भन्ने त मिल्दैन, कपाललाई ज्यादै खान्छु भन्न मिलेन फेरि। अनि यहाँ खयो भन्ने कुरा ठुलो छ कि खिरयो लामो छ त, कपाल ठुलो हुन्छ कि कपाल लामो हुन्छ भन्ने कुरामा त कन्फ्युजै छैन। अब कपाल चाहिँ के छ त ज्यादै लामो छ, भोलि चाहिँ कपाल काट्न सैलुनमा जानेछु भन्छ। एन्सर नम्बर 2 नम्बरको खिरयो भनेको लामो छ। स्क्रिनसट गर्दै हामी सँगसँगै अगाडि बढ्नुहोला। ल अब चाहिँ हामी अगाडि बढौँ। यहाँनिर 7 नम्बरमा चाहिँ हेरौँ। ल 7 नम्बरको सुरुमा चाहिँ वन्दो भनेको छ। यो वन्दो भनेको चाहिँ हाम्रो तापक्रम भन्छ है, वन्दो तापक्रम। वाङग्याङ भनेको चाहिँ वातावरण भन्छ। यो वानग्याङ भनेको वातावरण, यो चाहिँ बाहिरी वातावरण हो, जुन देखिने बाहिरी वातावरण जस्तो हल्ला हुने होइन, शान्त हुने, यस्ता कुरा देखिने वातावरण हुन् भने। अब अर्को चाहिँ यहाँनिर तपाईँलाई चाहिँ र अर्को वातावरण भनेको तपाईँको यहाँनिर फुनुगी भन्छ। यो फुनुगी भनेको चाहिँ के हो त? आन्तरिक वातावरण भन्छ। आन्तरिक वातावरण र बाहिरी वातावरण चाहिँ कस्तो छ त? जस्तो बाहिरी वातावरण भनेको चाहिँ हाम्रो बाहिरीको कोलाहल दृष्टिहरू हैन, जुन देख्ने बाहिर सुन्न सकिने हुन्छ त्यो चाहिँ हो भने अनुभव गर्न सकिने खालका चाहिँ फुनुगी हुन्। जस्तो आन्तरिक वातावरणभित्र मेलमिलाप छ हैन, राम्रो छ भन्ने कुरा, यो चाहिँ के हो त? आन्तरिक वातावरणभित्र पर्छ। नाल्सी, नाल्सी भनेको मौसम, मौसम कस्तो छ, राम्रो छ खराब छ भन्ने कुरा। सेक्काल भनेको चाहिँ रङ, सेक अथवा सेक्काल भनेको चाहिँ रङ भनिन्छ। अब हेरौँ माथि 7 नम्बरमा चाहिँ के भनेको छ त? छाङ्गो ए भनेको छ। छाङ्गो भनेको गोदाम, ए छाङ्गो ए भनेको गोदाममा सिङ्न्योफुम भनेको खाद्य पदार्थ, गोदाममा चाहिँ खाद्य पदार्थलाई फोग्वान हाल्ते, यो भण्डारण गर्नु भन्छ। फोग्वान आधा भण्डारण गर्ने बेलामा, यो खाद्य पदार्थलाई भण्डारण गर्ने बेलामा आल्माजुन, आल्माजुन भनेको अति मिल्दो, अति मिल्दो उलरुललाई युजी आनन्द गसी छुङ्यो यो, युजी आधा भनेको चाहिँ कायम गर्नु, कायम गर्ने कुरा के छ त? छुङ्यो यो भनेको छ, महत्त्वपूर्ण छ। यो काम गर्ने कुरा चाहिँ कायम गर्ने कुरा महत्त्वपूर्ण छ भन्छ। गोदाममा खाद्य पदार्थलाई चाहिँ भण्डारण गर्ने बेलामा अति मिल्दो के कायम गर्नुपर्छ त? अति मिल्दो के कायम गर्ने कुरा राम्रो होला त भन्दा अति मिल्दो तापक्रम, अति मिल्दो वातावरण, अति मिल्दो मौसम अथवा अति मिल्दो रङ। हामीले गोदाममा छ, गोदाममा भएको कारणले गर्दाखेरि हामीले विशेष गरी चाहिँ के हो त भन्दा अति मिल्दो तापक्रम मिलाउनु पर्छ। भित्र चाहिँ हामीले विशेष खालको चाहिँ तापक्रम, त्यहाँभित्र धेरै चिसो पनि नहुने गरेर धेरै तातो पनि नहुने गरेर अति मिल्दो ठिक्कको, जस्तो त्यो खानालाई चाहिँ अथवा त्यो खाद्य पदार्थलाई चाहिँ नबिग्रिने गरी तापक्रमलाई चाहिँ कायम गर्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। रहेछ इल्बन इम्निदा, छङदाबुन इल्बन इम्निदा। ल 8 नम्बरमा हेरौँ। 8 नम्बरमा चाहिँ नागा फासयो, यो चाहिँ हेर्नु त नागा फोदा। पहिला नागादा भन्ने कुरा छ, नागादा भनेको चाहिँ बाहिर निस्किनु, नागा फासयो भनेको चाहिँ बाहिर निस्की हेरेँ अथवा बाहिर गई हेरेँ, बाहिर निस्की हेरेँ। अ आ य हे व फोदा भनेको छ, यो बाहिर निस्की हेरेँ। नागानगत काथायो बाहिर निस्किनु भए जस्तो छ, बाहिर निस्किनु भएको जस्तो छ। यो चाहिँ पास्ट टेन्समा चाहिँ हामीले गेस गर्ने बेलामा चाहिँ अथवा अनुमान गर्ने बेलामा प्रयोग गरिन्छ। फाक्के नागानगत काथायो बाहिर निस्किनु भए जस्तो छ। नागायत होयो भनेको निस्किनु पर्छ, बाहिर के हो त निस्किनु पर्छ, अनिवार्यतात्मक कुरा छ भने नागारेगो हो भनेको चाहिँ निस्किने विचार छ, बाहिर चाहिँ के हो त निस्किने विचार छ यो कुरा। अब हेरौँ हामी गाले के भन्छ त भन्दा मिन्सुसिनन आजिक आन वासयो, मिन्सुजी अझै, आजिक भनेको अझै, आन वासयो आउनु भएको छैन, मिन्सुजी अझै आउनु भएको छैन भनेर चाहिँ भन्छ। अनि मिन्सुजी अहिले आउनु भएको छैन, अझै आउनु भएको छैन भन्दाखेरि चाहिँ नाले के भन्छ त छामकान फाक्के एकैछिन बाहिर। अब निस्की हेरेँ भन्न त भएन अरूको बारेमा, एकैछिन बाहिर निस्की हेरेँ भन्न त भएन, किन आउनु भएको छैन अहिलेसम्म भन्दा एकैछिन बाहिर निस्किनु पर्छ पनि हुँदैन, एकैछिन निस्किने विचार छ भन्न नि मिल्दैन, एकैछिन बाहिर निस्किनु भए जस्तो छ। यो के हो त भन्दा पास्टको बारेमा चाहिँ अनुमान गरेको हो, एकैछिन बाहिर निस्किनु भए जस्तो छ। खुरेसा आजिक आनवासयो, त्यसैले चाहिँ अहिलेसम्म आउनु भएको छैन। 9 देखि 12 मा हेरौँ, थाउम छिलमुनी थापा सिप्सियो भनेको छ। तलको प्रश्नको जवाब दिनुहोस् भन्छ, तलको प्रश्नको जवाब दिनुहोस्। 9 नम्बरमा हेरौँ, ए फ्योजिनुन मुसुन तुसिम्निका, यो साङ्केतिक चिन्हले चाहिँ के अर्थ दिन्छ यहाँनिर हेरौँ त। यो साङ्केतिक चिन्हमा चाहिँ यो एउटा मासुको हो, यो के हो त एउटा मास्क हो। मास्कका पनि धेरै प्रकार हुन्छन्, एयरलाइन मासुखु, फाङदोक मासुखु, फाङजिन मासुखु हैन, यी एयरलाइन मास्क हुन्छ। अनि त्यसै गरी एउटा धुलो छेक्ने मास्क हुन्छ, एउटा ग्यास रोक्ने मास्क हुन्छ। त्यो मध्येको चाहिँ यो चाहिँ हाम्रो धुलो रोक्ने सरी ग्यास रोक्ने मास्क भनेर भन्छ। नराम्रो ग्यासहरूलाई चाहिँ रोक्ने मास्कलाई चाहिँ फाङदोक मासुखु भन्छ। फाङदोक मासुखुरुल छाक्योङ आसेप्सियो। यो छाक्योङ आधा भन्ने कुरा जहिले पनि हामीले यहाँनिर यो छाक्योङ आधा, छाक्योङ आधा भनेको प्रयोग गर्नु भन्छ है। यो प्रयोग गर्ने के प्रयोग गर्ने हो त भन्दा विशेष गरी सुरक्षाका साधनहरूलाई, सुरक्षाका साधनहरू प्रयोग गर्ने कुरामा चाहिँ छाक्योङ आधा भन्ने कुरा हुन्छ। छाक्योङ आधा सुरक्षाका साधनहरू प्रयोग गर्नु भन्ने हुन्छ। र फाङदोक मासुखुरुल छाक्योङ आसेप्सियो एन्सर पनि एक नम्बरकै हुन्छ। ग्यास रोक्ने मास्कलाई चाहिँ प्रयोग गर्नुहोस् भन्ने कुरा। फाङजिन मासुखु भनेको धुलो रोक्ने फाङजिन। अनि त्यसै गरी खुई थप्केरुल छाक्योङ आसेप्सियो, खुई थप्के भनेको चाहिँ हाम्रो हेडफोन है, कानमा लगाउने चाहिँ एउटा कानलाई चाहिँ बाहिर धुलो धुवाबाट बचाउनका लागि चाहिँ खुई थप्के र ध्वनि प्रदूषणबाट बचाउनका लागि खुइमागे लिडहरू। आन्जन वा भन्छ, आन्जन वा सुरक्षित जुत्ता छाक्योङ आसेप्सियो भन्छ। यसको एन्सर चाहिँ एक नम्बर फाङदोक मासुखुरुल छाक्योङ आसेप्सियो, धुलो रोक्ने सरी ग्यास रोक्ने मास्कलाई चाहिँ प्रयोग गर्नुहोस् भन्छ, एक नम्बरको एन्सर। ल अब चाहिँ हामी 10 नम्बरमा हेरौँ। 10 नम्बरमा चाहिँ यी सारामुन अनु फुन्या, अनु भनेको चाहिँ कुन, फुन्या भनेको क्षेत्र, अनु फुन्या एस भनेको कुन क्षेत्रमा इल हागिरुल ओनामनिका भन्छ, काम गर्न चाहन्छ भन्छ। अब यहाँनिर यो मान्छे चाहिँ कुन क्षेत्रमा काम गर्न चाहन्छ भनेर भन्दाखेरि हामीलाई यहाँनिर सुरुमा चाहिँ इरेक्स, इरेक्स भनेको चाहिँ बायोडाटा भन्छ है। यो बायोडाटा आफ्नो पर्सनल सिभी। अनि यहाँनिर सङम्यङ भन्छ, नाम थर चाहिँ खिम्चुयन भन्छ, खिम्चुयन च्यु नाम थर हो भने सेङनेन ओर इल भन्छ, यो चाहिँ जन्मको वर्ष महिना गते भनेर भन्छ, जहाँ चाहिँ 1988 साल 10 महिना 9 गते भएको छ। र यो लाग्छ सम्पर्क नम्बर दिएको छ यहाँनिर। त्यसै गरी छियोन फुन्या भनेको चाहिँ काम गर्न चाहेको क्षेत्र भन्ने कुरा है। छियोन फुन्या भनेको चाहिँ कामको क्षेत्र भन्ने कुरा हुन्छ। छेजो अप, छेजो अप भनेको चाहिँ म्यानुफ्याक्चरतिर, यो काम गर्न चाहेको क्षेत्र चाहिँ म्यानुफ्याक्चरतिर हो भने अब त्यही कुरामा चाहिँ यहाँनिर पनि के हो त छेजो अप इम्निदा भन्छ, उत्पादनमूलक क्षेत्र हो। यो मान्छे चाहिँ कुन क्षेत्रमा काम गर्न चाहन्छ त भन्दा उत्पादनमूलक क्षेत्रमा। खिम्चु इम्निदा भन्छ, खिम्जु खाम्जु इम्निदा, यो खाम्जु भनेको त्यसको नाम हो। सिवल खु इल इम्निदा भन्छ। 10 महिना 9 गते, 10 महिना 9 गते चाहिँ यसको बर्थडे हो, जन्मदिन हो। इरेक्स इम्निदा बायोडाटा, यो पुरै होल के हो भनेर सोद्धाखेरि चाहिँ यो कुरा चाहिँ बायोडाटा हो, इरेक्स इम्निदा भनेर भन्नुपर्छ। ल अब यहाँनिर चाहिँ 11 नम्बरमा थाउम खेङसाङ नाम्दो तलको चाहिँ के हो त खेङसाङ नाम्दो भनेको चाहिँ खेङसाङ दक्षिणी प्रान्तको छियगे सालगोइनन क्षेत्रमा चाहिँ बसोबास गरिरहेका वेगुगिन खुल्लो जाए इरानन सिगानुल छोसाहन गसिमनिदा विदेशी कामदारहरूको काम गर्ने समयलाई अनुसन्धान गरेको कुरा हो। खुरेफुए थ्यान ग्राफको बारेमा चाहिँ सलमेङ्ग्रो माजुन गसुल मुवासिमनिका भन्छ, व्याख्याद्वारा मिलेको कुरा चाहिँ के हो भन्छ। यहाँनिर तपाईँलाई यहाँ एउटा खुल्लो सिगानको बारेमा चाहिँ हामीलाई एउटा ग्राफ छ, त्यो ग्राफको अनुसार मिल्ने कुरा चाहिँ के हो अथवा मिलेको कुरा चाहिँ के छ भनेर भन्छ। सुरुमा चाहिँ यहाँनिर खुल्लो सिगानको बारेमा हेरौँ। यो खुल्लो सिगान भनेको चाहिँ काम गर्ने समय, यो कामको समयको बारेमा चाहिँ छ। कामको समय कति काम गर्छन् त खेङसाङ नाम्दोमा बस्ने विदेशी कामदारहरू चाहिँ कति काम गर्छन् भन्ने कुरा। वास्तवमा यहाँनिर 8 देखि 10 घन्टा काम गर्ने मान्छे चाहिँ 21.5% छन्, जुन चाहिँ 21% भनेर देखाएको छ। यो चाहिँ के हो त भन्दा दिनमा 8 देखि 10 घन्टा काम गर्ने मान्छेहरू हुन् र 12 घन्टाभन्दा बढी काम गर्ने मान्छे 29.6%, जहाँ चाहिँ यहाँ 30% देखाएको छ, त्यो चाहिँ 12 घन्टाभन्दा बढी काम गर्ने मान्छे हुन् भने 10 देखि 12 घन्टा काम गर्ने मान्छे चाहिँ 40.9% छन्।
अब 10 देखि 12 घन्टा भनेपछि यहाँ 41% देखाएको छ। र यदल सिगान सरी यशस सिगान इहा भनेको छ, यहाँ चाहिँ 6 घन्टाभन्दा कम 8% भनेको चाहिँ यहाँ 8% देखाएकै छ। र यो ग्राफसँग मिल्ने कुरा छान्नुहोस् भनेको छ, त्यो कुरालाई चाहिँ हामी हेरौँ। यहाँ यी छियगे यो क्षेत्रको खुल्लोजाजुङ श्रमिक मध्ये चाहिँ 21% थुम, थुम भनेको चाहिँ अन्तर है, 21% को अन्तरमा हारुए फान इसाङ्गुल इराम्निदा दिनमा चाहिँ के हो त फान इसाङ भनेको आधाभन्दा बढी, आधाभन्दा बढी इराम्निदा भनेको के हो त काम गर्छन् अरे। यो क्षेत्रमा चाहिँ यो क्षेत्रका श्रमिक मध्येमा चाहिँ 21% को अन्तरमा अथवा 21% को तुलनामा चाहिँ दिनमा आधाभन्दा बढी काम गर्छन् भन्छ। दिनमा आधाभन्दा बढी काम गर्नु भनेको 12 घन्टा बढी काम गर्नु, 12 घन्टाभन्दा बढी हो नि त। दिनमा आधा घन्टाभन्दा बढी काम गर्नु भनेकै चाहिँ त्यही 12 घन्टाभन्दा बढी काम गर्नु हो भने 30% छ भनेको टोटल्ली चाहिँ 100% हुन्छ। त्यो 100% को आधी चाहिँ कति हुनुपर्छ त 50, त्यो आधीभन्दा बढी भयो भने 51 हुनुपर्छ। यहाँ 51 चाहिँ कुनै पनि छैन, सो यहाँ नमिल्ने कुरा चाहिँ छ, मिल्दैन। बाँकी अरू अप्सनहरू हेरौँ। 2 नम्बरमा हारुए यदल सिगान इहारो दिनमा चाहिँ 8 घन्टाभन्दा थोरै इरुल हानन सारामुन काम गर्ने मान्छे चाहिँ 8% मात्र छन् भन्छ। दिनमा 8 घन्टाभन्दा कम काम गर्ने भनेको 6 घन्टाभन्दा कम गर्ने मान्छे चाहिँ 8% मात्रै छन्। यहाँ चाहिँ 8 घन्टा होइन कि 6 घन्टाभन्दा कम काम गर्ने मान्छे चाहिँ 8% छन्, यो पनि मिलेन। र 3 नम्बरमा हेरौँ, यी छियगे खुल्लोजाजुङ यो क्षेत्रका कामदार मध्ये चाहिँ छलबानी आधा चाहिँ हारुयो योदल सिगान इरुल आम्निदा आधा चाहिँ के हो त दिनमा 8 घन्टा काम गर्छन्। 8 घन्टा काम गर्छन् भन्यो भने 8 देखि 10 घन्टाको बिचमा चाहिँ हो। तर यो आधा चाहिँ भन्छ छलबानी आधा 50% कुनैमा पनि छैन, कुनै पनि गर्दैनन्, त्यस कारणले चाहिँ 3 पनि भएन। र हारुए योदल सिगान इसाङ दिनमा चाहिँ 10 घन्टाभन्दा बढी इरानन काम गर्ने सारामी मान्छे चाहिँ के हो त 70% चुम थैमनिदा अब 70% जति छन्। अब 70% जति छन् भन्यो भने यो 10 घन्टाभन्दा बढी भन्यो भने 10 देखि 12 घन्टा पनि पर्छ, 12 घन्टाभन्दा बढी नै पर्छ। अब 12 घन्टाभन्दा बढी चाहिँ 30% छन् हैन, यो 29.6% छन् भने 10 देखि 12 घन्टा काम गर्ने मान्छे त 30% छन्। 30 प्लस 29.6 सरी 40 छ हैन, समथिङ 40 र 30 गर्दाखेरि चाहिँ हाम्रो लगभग 70.56 यति चाहिँ हुन्छ भने चुम थेम्निदा जति छ भन्ने कुरा चाहिँ के हो त एन्सर चाहिँ हाम्रो 4 एन्सर बन्न जान्छ। 70 दशमलव समथिङ आउँछ हैन, तर 70% जति छ भन्यो भने 71 पनि हुन पाइयो र 69 हुन पनि पाइयो, 69.5 70.5 पनि हुन पाइयो। 70 दशमलव अथवा 5 6 7 8 9 सम्मको लागि चाहिँ 70% जति छ भन्न चाहिँ मिल्छ। त्यस कारणले चाहिँ एन्सर हाम्रो 4 नम्बर हुन्छ। दिनमा चाहिँ 10 घन्टा कट्ने गरी काम गर्ने मान्छे चाहिँ 70% जति छन् भन्ने कुरा। अब 12 नम्बरमा हेरौँ हामी। 12 नम्बरमा थाउम खुरे फुए थ्यान सलमेङ्ग्रो मान्नन गसुन खोरुसिप्सियो भनेको छ। यो तलको ग्राफको बारेमा चाहिँ व्याख्याद्वारा मिल्ने कुरा छान्नुहोस् भनेको छ। व्याख्याद्वारा चाहिँ के कुरा मिल्छ त्यही कुरालाई छान्ने भन्छ। यहाँनिर हाङ्गुक सेङवारे छाङजम, छाङजम भनेको राम्रो पक्ष, राम्रो पक्ष भने नि हुन्छ, फाइदाको पोइन्ट भने नि हुन्छ है। अब यहाँ कोरियन जीवनयापनको चाहिँ के हो त एउटा राम्रो पक्षहरू के के छन् त त्यहाँ कुराहरू चाहिँ हेरौँ। हाङ्गुक सेङवारे छाङजम, छिन्जल भन्छ, छिन्जल भनेको दयालु हुने, त्यहाँ कोरियामा चाहिँ दयालु हुने 10% छन् रे। ख्योथोङ, ख्योथोङ भनेको यातायात तथा सवारीको कुरामा चाहिँ 35%, इन्थरनेट इन्टरनेटको कुरामा 40% र छियान, छियान र आन्जन भनेको के हो त सुरक्षा है, यो सुरक्षाको दृष्टिकोणमा चाहिँ 15% भनेर भन्छ। यसरी थोरै अथवा धेरै कुरा, सबैभन्दा पहिलो कुरा चाहिँ हामी इन्टरनेटमा फर्स्टमा छ, सेकेन्डमा यातायात छ, थर्डमा चाहिँ सुरक्षा छ भने फोर्थमा चाहिँ के हो त मान्छेहरू दयालु छन् भन्ने कुरा छ। अब यहाँनिर चाहिँ अप्सनहरू हेरौँ। इन्थनेसी फेल्ली हादानन भनेको छ, इन्टरनेट चाहिँ सहज छ भन्ने सामी मान्छेहरू चाहिँ के हो त थु बन्चेरो मानासुम्निदा 2 नम्बरमा चाहिँ धेरै छन् भनेर भन्छ। यो सामी मात्रै भएको छ यहाँनिर, सारामी है, मान्छेहरू चाहिँ थु बन्चेरो मानासुम्निदा 2 नम्बरमा धेरै छन् भनेर भन्छ। अब इन्टरनेट सहज हुन्छ भन्ने मान्छे नै फर्स्ट पर्सनमा छन् है, पहिलो नम्बरमा छन्, यो चाहिँ भएन। सारामदुरी छिन्जर आदानन थेदापी खाजाङ छगसुम्निदा भन्छ। मान्छेहरू चाहिँ दयालु छन् भन्ने उत्तर चाहिँ सबैभन्दा थोरै छ भन्छ। ए चौथो नम्बरमा चाहिँ दयालु भन्ने छ, एन्सर पनि 2 नम्बर हुन्छ। र छलबानी साङ भनेको छ, छलबान इसाङ भनेको आधाभन्दा बढी ख्योथोङ्गी छोत्थाको थेदाफे सुम्निदा, आधाभन्दा बढी भन्यो भने त जहिले पनि हाम्रो चाहिँ के हुनुपर्छ त 50 भन्दा बढी हुनुपर्छ। त्यो आधाभन्दा बढी हुनलाई 50 भन्दा बढी हुनुपर्छ र यहाँ 50 भन्दा बढी चाहिँ छैन, यातायातमा 35% छ। आन्जन आधाको थेदापान सारामुन छन् छे सुरक्षित छ भन्ने मान्छे चाहिँ सबैको छन् छे भनेको पुराको के यहाँ भएको 100% को भनेको 100% भित्र चाहिँ 10% सुम्निदा भनेको छ, 10% छ भनेर। 10% हुने त दयालु हो, 15% छ, त्यस कारणले चाहिँ एन्सर हाम्रो 2 नम्बर मान्छेहरू दयालु छन् भन्ने उत्तर चाहिँ सबैभन्दा थोरै छ भन्ने कुरा 2 नम्बरको एन्सर। ल 13 र 14 नम्बरमा फिनखाने थोरोखाल खाजाङ आल्माजुन घसुल खोरु सिप्सियो, खाली ठाउँमा भित्र जाने अति मिल्दो कुरालाई छान्नुहोस् भनेको छ। यहाँनिर हेरौँ, नाप्पाजीको इस्सुम्निदा भनेको छ। यो नाप्पुदा भनेको चाहिँ खराब हुनु, नाप्पाजीको इस्सुम्निदा खराब हुँदै गइरहेको छ, खराब हुँदै गइरहेको छ भन्छ। यो जहिले पनि भिएसटीसँग यदि अजिदा आजिदा लागेर आयो भने यसले अर्थ दिन्छ तै दै जानु, यस्तो हुँदै जानु, यस्तो गर्दै जानु भन्ने कुरा हुन्छ। तर विशेष गरी हुँदै जानु, यो गर्दै जानु भन्ने कुरा होइन कि तैदै जानु, हुँदै जानु भन्ने कुरा हुन्छ। किन भन्दा यो क्वालिटी भवमा चाहिँ लाग्छ, विशेष गरी हेङयुङसामा लाग्ने कुरा हो, विशेषणमा लागेर आउँछ। अब नापुदा भनेको खराब हुनु, नाप्पाजीको स्मृति खराब हुँदै गइरहेको छ। नाप्पाया हाम्निदा खराब हुनुपर्छ है, खराब हुनुपर्छ। नापुजी आनसुम्निदा भनेको खराब छैन, यो चाहिँ नेगेटिभमा बोलेको, खराब छैन। नापाजिल्सु इसुम्निदा भनेको छ खराब हुँदै जान सक्छ, खराब हुँदै जान सक्छ, खराब हुँदै जानुबाट खराब हुँदै जान सक्छ भनेको छ। मन्जीका मानुन खोसेछ, धुलो चाहिँ धेरै भएको ठाउँमा इरुल हाल्तेनन् काम गर्ने बेलामा चाहिँ छोकुम थाप थाप हेदो अलिकति उकुस मुकुस भए तापनि मासखुरुल छाग्योङ या हाम्निदा मास्कलाई प्रयोग गर्नुपर्छ भन्छ। धुलो धेरै भएको ठाउँमा चाहिँ काम गर्ने बेलामा चाहिँ अलिकति गाह्रो त हुन्छ, अलिकति उकुस मुकुस हुन्छ, अलिकति उकुस मुकुस भए तापनि मास्कलाई चाहिँ प्रयोग गर्नुपर्छ। खुरक्षी आनुमेन त्यसो गरेन भने चाहिँ, त्यसो गरिएन भने खङ्गाङी, खङ्गाङ भनेको स्वास्थ्य, त्यसो गरिएन भने स्वास्थ्य चाहिँ के हुन्छ त नाप्पुदा भन्ने कुरा, खङ्गाङी नाप्पायो भनेको स्वास्थ्य चाहिँ खराब हुनु भन्ने कुरा। अनि खङ्गाङी नाप्पाजीको स्मृति स्वास्थ्य खराब हुँदै गइरहेको छ, यो त कन्टिन्यू मिल्दैन। यसो त्यसै गरिएन भने चाहिँ यसो हुन सक्छ। मेनुमेनको पछाडि जहिले नि के हुन्छ त भन्दा मेनुमेनको पछाडि त सम्भावित रिजल्ट हुने हो। मेनुमेनको पछाडि कहिल्यै पनि अनिवार्यतात्मक कुरो हुँदैन, यो भने यसो गर्नुपर्छ भन्न चाहिँ मिल्दैन र कन्टिन्यू कुरा पनि छैन। त्यहाँ चाहिँ यो भने यसो गरिरहेको छु भन्न चाहिँ मिल्दैन। फेरि एउटा फ्युचरको कुरा हो है, एउटा फ्युचरमा हुने भविष्यमा हुने सम्भावित नतिजाको कुरा गर्दाखेरि चाहिँ मेनुमेनको प्रयोग गर्ने हो। अब नापुजी आन्सुनी त खराब हुँदैन रे, यदि त्यसो गरेन भने चाहिँ खराब हुँदैन भन्न चाहिँ मिल्दैन। मास्क प्रयोग गरेन भने खराब हुँदैन भनिदिनु मिल्दैन फेरि, कि अलिकति उकुस मुकुस भए पनि मास्कलाई प्रयोग गर्नुपर्छ भन्ने कुरा छ।
र त्यसो गरिएन भने यसको मतलब के हो त भन्दा मास्कलाई चाहिँ प्रयोग गरिएन भने स्वास्थ्य खराब हुँदैन भन्न त मिलेन, फेरि स्वास्थ्य खराब हुँदै जान सक्छ। चाहिँ बिस्तारै हुने कुरा हो, एकैचोटि हुने कुरा चाहिँ होइन। अजिदा अजिदाले चाहिँ के गर्छ त भन्दा बिस्तारै हुँदै जाने कुरालाई प्रभावित गर्दै जाने कुरा हो। त्यसकारणले चाहिँ एन्सर 3 नम्बर नापाजिल्सु इसुम्निदा, खराब हुँदै जान सक्छ। फ्रेस खङ्गाङी नापाजिल्सु इसुम्निदा, त्यसैले स्वास्थ्य चाहिँ के हो त खराब हुँदै जान सक्छ भनेर भन्छ। ल अब 14 नम्बरमा हेरौँ। 14 नम्बरमा चाहिँ हामी यहाँनिर एउटा आत्तन अत्तन र दन भन्ने कुरा र अर्को चाहिँ आत्तनी अत्तनी र दनी भन्ने कुरा, दुईटाको ग्रामर चाहिँ अलिकति हेर्नेछौँ। सबैभन्दा पहिले यहाँनिर यो भिएसटी प्लस दन भन्ने कुरा हेरौँ। दन भनेको एको, यो दन भनेको एको पास्ट टेन्स जनाउँछ र भिएसटी प्लस आस अस लगाएर अतन आत्तन, यसको अर्थ पनि एको भन्ने हुन्छ, जुन पास्ट टेन्समै प्रयोग गरिन्छन्। यी सेम दुईटा कुरा, दन भन्ने कुरा र आत्तन अत्तन भन्ने कुरा दुईटै चाहिँ के हो त पास्ट टेन्सको सङ्केतलाई देखाउँछन्। र पास्ट टेन्सको सङ्केत देखाउँदै गर्दाखेरि चाहिँ यिनीहरू कुन कुन अवस्थामा फरक हुन् त, कुन अवस्थामा प्रयोग गरिन्छन् भन्ने कुराको बारेमा चाहिँ हेरौँ। यो दन भन्ने कुरा कुनै पनि व्यक्तिले बारम्बार गरिरहेको, विगतमा बारम्बार गरेको कार्य देखाउँदाखेरि, बारम्बार गरेको कार्य अहिले गर्न सम्भव भएको, अहिले गर्न के छ त सम्भव छ, अहिले गर्न पनि सम्भव छ भने त्यस्तो अवस्थामा चाहिँ दनको प्रयोग गर्ने, बारम्बार गरेको हुनु पर्यो विगतमा। अत्तन आत्तन भनेको कस्तो भने विगतमा एकपटक गरेको हुनुपर्छ, विगतमा एकपटक काम गरेको तर अहिले चाहिँ गर्न असम्भव भएको कुरा। सो त्यति बेला काम भयो र काम भइसकेपछि एन्डिङ भइसक्यो, त्यहाँसम्म भएको कुरा चाहिँ अत्तन आत्तनले जनाउँछ। जुन चाहिँ दन भन्ने कुरा बारम्बार गरेको कार्य हो भने अत्तन आत्तन चाहिँ एकपटक गरेको कार्य हो। र तपाईँलाई अर्को एउटा भिएसटी प्लस दनी भन्ने कुरा र भिएसटी प्लस अर्को चाहिँ के हो त अत्तनी र आत्तनी, अत्तनी आत्तनी भन्ने कुरा र दनी भन्ने कुरा योले के जनाउँछ त भन्दा यो वाक्यको बिचमा चाहिँ जोडिएर आउने कुरा हो, जसले पास्ट टेन्सलाई नै जनाउँछ। पास्ट टेन्समा एउटा चाहिँ कारण र परिणामलाई देखाउँछ। कारण र परिणाम कसरी देखाउँछ भने दनी भन्ने कुराले चाहिँ बोल्ने व्यक्तिले अरूबाट सुनेको, अरूको देखेको अथवा अरूबाट अनुभव गरेको कुरालाई चाहिँ कारण र त्यसको प्रतिफल बनाएर देखाउँछ भने दनीको प्रयोग गरिन्छ। र अत्तनी आत्तनी भन्ने कुरा चाहिँ बोल्ने व्यक्ति आफैले चाहिँ के हो त अनुभव गरेर चाहिँ आफैले पहिले कुनै काम गर्यो र त्यसको परिणाम स्वरूप चाहिँ त्यसलाई प्रतिक्रिया देखायो भने त्यस्तो अवस्थामा आत्तनी अत्तनीको प्रयोग गर्न सकिन्छ। अब दनी के हो त भन्दा बोल्ने व्यक्तिले अरूबाट देखेको अथवा अरूबाट सुनेको कुरालाई चाहिँ कारण र प्रतिक्रिया बनाउँदाखेरि चाहिँ दनीको प्रयोग गरिन्छ भने आत्तनी अत्तनी भन्ने कुरा कर्ताले चाहिँ आफैले अनुभव गरेको कुरा यति बुझ्यो भने हामीले आत्तनी अत्तनी भर्सेस दनी भन्ने कुरा पनि बुझिन्छ। दनी भन्ने कुरा चाहिँ हामी अरूबाट सुनेको, जस्तै अरूको देख्यौँ हामीले, जस्तो कस्तो भन्दा एउटा राम भन्ने मान्छेले चाहिँ मेहनतका साथ पढ्यो, त्यसले मेहनतका साथ त पढ्यो अनि त्यसले पास पनि भयो, सफल पनि भयो भन्ने कुरा छ। त्यो सफल भएको हामीले अरूबाट सुनेको देखेको हो नि त, हामीले देखेको हो, म कर्ताले देखेको हो। रामी यल्सिमी खुम्बु हाधनी सङ्गोङ हेसयो, रामले चाहिँ मेहनतका साथ पढेको थियो अनि के भयो त सफल भयो भन्ने कुरा चाहिँ बिचमा चाहिँ एउटा अगाडि कारण पनि देखाएको छ, जुन अरूबाट सुनेको कारण हो, अरूबाट देखेको कारण हो, र पछाडि सोही प्रतिफल चाहिँ के छ त सङ्गोङ हेसयो, सफल भयो। र अत्तनी आत्तनी भन्ने कुरा छनन यल्सिमी खुम्बु हेत्तनी, मैले चाहिँ मेहनतका साथ अध्ययन गरेको थिएँ र त्यसपछि सङ्गोङ हेसयो, हाप्के हेसयो, सफल भएँ, पास भएँ। यो यति बेला चाहिँ आत्तनी अत्तनीको प्रयोग गरिन्छ कि मैले आफैले अनुभव गरेको, आफैले कार्य थालनी गरेको र त्यसपछि कार्य थालनी गरेपछि मैले चाहिँ परिणाम प्राप्त गरेको, यो कुरालाई देखाउँदाखेरि आत्तनी अत्तनी। अब आत्तनी अत्तनी भर्सेस दन र आत्तन अत्तन भनेको कस्तो अवस्थामा त? दन भनेको विगतमा गरेको कार्यलाई देखाउँछ, आत्तन अत्तनले पनि त्यही देखाउने हो, तर विगतमा बारम्बार गरेको कार्यलाई देखाउने दन हो, विगतमा एकपटक गरेको कार्यलाई देखाउने आत्तन अत्तन हो। र आत्तनी अत्तनी आफैले अनुभव गरेको कुरालाई अगाडि कारण र पछाडि प्रतिफल बनाएर देखाउने बेला प्रयोग गरिन्छ। दनी भन्ने कुरा चाहिँ अरूबाट देखेको, सुनेको वा अनुभव गरेको कुराको आधारमा चाहिँ अगाडि कारण र पछाडि चाहिँ प्रतिफल देखाउने कुरामा प्रयोग गरिन्छ। ल अब आउनुहोस् क्वेसनमा के छ। सारातन भनेको छ बसोबास गरेको, बसोबास गरेको तर अहिले चाहिँ अब सक्दैन, केही पनि सक्दैन, अहिले चाहिँ जम्मा हुन सक्दैनन्। यो कुरा चाहिँ सारातन भनेको विगतमा एकचोटि बसेको हो, त्यहाँ बसै सक्यो। अनि सालदनी, सालदनी भनेको चाहिँ बसेको थियो अनि पछाडि चाहिँ केही कारण देखाउनु पर्छ। त्यो सालदनी भन्ने कुरा बसेको थियो त्यसपछि अथवा अनि भन्ने कुरा चाहिँ जनाउँछ। सारातनी, सारातनी भनेको बसोबास गरेको थियो, मैले आफैले चाहिँ हो म बसोबास गरेको थिएँ, पछि चाहिँ म यसो यसो भयो, त्यो बसोबास गरेको कारण देखाउने र पछाडि चाहिँ के हो त प्रभाव देखाउने कुरा। सालतन, सालतन भनेको बसोबास गरेको, बसोबास गरेको बारम्बार बसोबास गरिरहने, जस्तो हामी काठमाडौँमा बसोबास गर्छौँ होइन, बुटोलमा बसोबास गर्छौँ। यो बसोबास गर्ने कुरा घरकालाई चाहिँ अब यसो दसैँ तिहार आउँदाखेरि चाहिँ हामी प्रत्येक दसैँ तिहारमा चाहिँ घर जान्छौँ, यो चाहिँ काठमाडौँमा बसेको भन्ने कुरा यहीँ यस्तै कुरा छ। अब बिस्तारै सल्लाल पनि आउँदैछ है, कोरियनको नयाँ वर्ष, नयाँ चाड। सल्लारी थोइमेन भनेको छ नयाँ वर्ष भयो भने तारो, तारो भनेको छुट्टै, तारो साल्दा भनेको चाहिँ छुट्टै बसोबास गर्नु भन्ने कुरा हुन्छ। छुट्टै बसोबास गरेका खाजोक्तुरी हामके मोय भनेको छ परिवारहरू चाहिँ सँगै जम्मा भई छोसाङके छारेरोल छिनेको प्रीतिहरूलाई चाहिँ पूजा गरेर अरुण दुल्के सेबेरुल हाम्निदा, अरुण दुल्के सेबेरुल थुरिम्निदा, पाएको मान्छेलाई चाहिँ के हो त नयाँ वर्षको ढोक गर्छन् भनेको छ। यति बेला आत्तनी अत्तनी भन्ने कुरा छैन, किन भन्दा पछाडि प्रभाव देखाएको छैन, अनि प्रभाव नदेखाएपछि यहाँ कारण भन्ने कुरा पनि छैन, आत्तनी अत्तनी भन्ने कुरा यहाँनिर हुँदैन। र यति बेला हुने कुरा के हो त भन्दा दन र आत्तन अत्तन बीचको फरकलाई चाहिँ हेरौँ। सल्लाल भयो भने छुट्टै बसेका परिवारहरू जम्मा हुन सक्छन् कि अथवा एकचोटि बसिसकेका फिनिस भयो। सारातन भनेको एकचोटि बसेको, विगतमा एकचोटि बसेको थियो, कता छुट्टै बसेको थियो, त्यसपछि हामके मोयल्सु अपसयो, सँगै अब जम्मा हुन सक्दैन। तर दन चाहिँ सक्छ, फेरि बारम्बार बस्छ, फेरि चाडपर्व आउँछ, घर आउँछ, फेरि जान्छ होइन। यस्तो कुरामा चाहिँ के हुन्छ त सालतन, तारो सालतन छुट्टै बसोबास गरेको खाजोक्तुरी हामके मोय परिवारहरू सँगै जम्मा भई छोसाङके छारेरुल छिनेगो अरुण दुल्के सेबेरुल थुरिम्निदा भन्छ। प्रीतिहरूलाई चाहिँ पूजा गरेर पाएको मान्छेहरूलाई चाहिँ के गर्छन् त नयाँ वर्षको ढोक गर्छन् भन्ने कुरा छ। छङ्दाबन साबन इम्निदा सालदन भन्ने कुरा चाहिँ एन्सर। ल अब 15 र 16 नम्बरमा हेरौँ हामी। थाउम खुरुलीको मुअसे थ्यान खुरिन्जी खुरुसिप्सियो, तलको हरफ चाहिँ पढ्नुहोस् रे, अनि के को बारेमा हरफ हो छान्नुहोस् भनेको छ। यहाँनिर हेरौँ अब के को बारेमा हो भन्ने कुरा चाहिँ सबैभन्दा पहिले हामी अप्सन पढौँ। अप्सन पढिसकेपछि के को बारेमा हो भन्ने कुरा चाहिँ हेरौँ। पहिलो कुरा हुबेन खुयक भन्छ। हुबेन खुयक भनेको धुम्रपान गर्ने ठाउँ, धुम्रपान गर्ने ठाउँलाई चाहिँ अथवा गर्ने एउटा क्षेत्रलाई चाहिँ हुबेन खुयक भनेर भन्छ। खुम्यान खुयक भनेको धुम्रपान निषेधित क्षेत्र हो। फेरि धुम्रपान निषेधित क्षेत्रलाई चाहिँ हामीले खुम्यान खुयक भनेर भन्छौँ। छ्वारेङ खुम्जी, छ्वारेङ भनेको सुटिङ गर्न, सुटिङको खुम्जी भनेको त निषेध, सुटिङ निषेध हुन्छ, त्यहाँ चाहिँ क्यामेरा चाहिँ चलाउन मिल्दैन, सुटिङ गर्न मिलेन। र छुरिप खुम्जी, छुरिप खुम्जी भनेको प्रवेश निषेध भन्छ। अब के को बारेमा चाहिँ हरफ हो भन्ने कुराको बारेमा चाहिँ हामी पहिलो माथि पढेर चाहिँ हेरौँ।
खिसुक्साएस होस्टेलमा थाम्बेरुल फ्युरेमेन होस्टेलमा चुरोट पिउने हो भने खनमुल फाक्के नन भवनभन्दा बाहिर रहेको स्विमथरुल इयोङ या हाम्निदा। स्विमथ एउटा चुरोट पिउने ठाउँ भन्छ स्विमथलाई चाहिँ, त्यो स्विमथलाई प्रयोग गर्नुपर्छ भन्छ। होस्टेलमा चुरोट पिउने हो भने चाहिँ बाहिर रहेको एउटा चुरोट पिउने कोठालाई चाहिँ प्रयोग गर्नुपर्छ। खोङजाङ एसदो कारखानामा पनि फुसमादा इरन स्विमथगा, फुस भनेको के हो त? डिपार्टमेन्टहरू, यस्ता डिपार्टै पछि अथवा डिपार्टमेन्ट पछि चाहिँ के हो त? इरन स्विमथगा इसुनिका यस्ता चुरोट पिउने कोठा हुने भएकोले इरादागा काम गर्दाखेरि थाम्बेरुल फ्युदो चुरोट पिए पनि खुचोगे नागास त्यो क्षेत्रतिर निस्किएर फिवया हाम्निदा चुरोट पिउनुपर्छ भन्छ। अब यहाँ चुरोट पिउने कुरा छ, सुटिङ र भित्र जाने कुरा भएन, सुटिङ निषेधको कुरा र प्रवेश निषेधको कुरा चाहिँ भएन। यहाँ एउटा धुम्रपान निषेधित क्षेत्र छ, एउटा धुम्रपान गर्ने क्षेत्र छ, एउटा निषेधित क्षेत्र हो, एउटा चाहिँ के हो त? थाम्बेरुल फ्युल्स इन्नन खोत, अर्को चाहिँ थाम्बेरुल फ्युल्स अम्नन खोत। एउटा धुम्रपान गर्न सक्ने ठाउँ हो भने अर्को चाहिँ धुम्रपान गर्न नसक्ने ठाउँको लागि बताउँछ। अब यहाँ हामीले चुरोट पिउने हो भने यसो गर्नुपर्छ, यो थाम्बेरुल फ्युल्स इसयो चुरोट पिउन सकिन्छ, तर कहाँ जानुपर्छ त? स्विमथमा जानुपर्छ, स्विमथलाई प्रयोग गर्नुपर्छ। र कारखानामा पनि हामीले चाहिँ डिपार्टै पछि चाहिँ यस्ता स्विमथहरू चाहिँ हुन्छन् रे, र काम गर्दाखेरि चाहिँ कहिलेकाहीँ चुरोट पिए पनि यो क्षेत्रतिर निस्किएर पिउनुपर्छ भनेर भन्छ। त्यसैले पिउनुपर्छ भन्ने कुरालाई बढी जोड दिएको छ। त्यसैले हुबेन खुयक भन्ने कुरा चाहिँ धुम्रपान गर्ने ठाउँ अथवा धुम्रपानको क्षेत्रलाई चाहिँ जोड दिएको हुनाले 1 नम्बरको एन्सर। 3 नम्बरमा चाहिँ के हो त? थाम्बेरुल फ्युल्सु अफसयो भन्छ। यहाँ चुरोट पिउन सकिँदैन, यहाँ चुरोट पिउनै मिल्दैन भन्ने कुरालाई बढी जोड दिन्छ कि पिउने हो भनेपछि चाहिँ के हो त? धुम्रपान क्षेत्रतिर चाहिँ गइहाल्छ। त्यस कारणले चाहिँ एन्सर 1 नम्बर। ल अब 16 नम्बरमा हेरौँ। 16 नम्बरमा चाहिँ हामी पहिलो कुरा चाहिँ यहाँनिर थोङ्न्यो भन्छ। थोङ्न्यो भनेको के हो त? सहकर्मी। खुन्मु छोगन भनेको कामको शर्त भन्छ है, कामको शर्तहरू जो बिना चाहिँ काम चाहिँ नगर्ने, जस्तो कामका लागि केही शर्तहरू हुन्छन्। अम्मु सोगे भनेको कामको परिचय, सोगे भनेको परिचय। खुन्मु छाङ्सो भनेको चाहिँ कामको के हो त? स्थान, छाङ्सो भनेको स्थान अथवा ठाउँ भन्छ, काम गर्ने ठाउँको बारेमा। अब यहाँनिर हेरौँ, छ आगो खाच्छे म सँगसँगै इरानन फाथुसिनन, काम गर्ने फाथुजी चाहिँ यहाँनिर छिम भएको चाहिँ यो छाम हो है। छाम फुजिरनान साराम इम्निदा, साँच्चीकै जाँगरिलो मान्छे हुनुहुन्छ। म सँगसँगै काम गर्ने मान्छे, म सँगसँगै काम गर्ने मान्छे भनेको त यो सँगसँगै काम गर्ने त थोङ्ने हो, सहकर्मी। को रहेछ त? फाथुजी। फाथुजी चाहिँ साँच्चीकै दयालु के सरी जाँगरिलो मान्छे हुनुहुन्छ। आछिमे इल्चिक इरनास, बिहान अलिकति चाँडै उठेर उन्दोङदो हागो छङ्सोदो हाम्निदा, बिहान अलिकति चाँडै उठेर चाहिँ व्यायाम पनि गर्नुहुन्छ र सरसफाइ पनि गर्नुहुन्छ। फाथुजी चाहिँ मेरो सँगै काम गर्ने मान्छे। के को बारेमा बोलेको होला भन्दा सहकर्मीकै बारेमा बोलेको। सहकर्मीको फाथु, अनि बिहान अलिकति चाँडै को उठ्छ? फाथु। सरसफाइ कसले गर्छ? फाथुले। अनि व्यायाम को गर्छ त भन्दा फाथु नै गर्छ। त्यसैले सहकर्मीकै बारेमा चाहिँ कुराकानी गरेको एन्सर नम्बर 1। अम्मु सोगे कामको परिचय भन्दैन, यहाँ कामको परिचय भनेपछि म सँगसँगै काम गर्ने मान्छे भनेर भनिराख्न चाहिँ पर्दैन। खुन्मु छाङ्सो काम चाहिँ कहाँ गर्छ? अदिएस इराम्नेका भनेको छैन, कहाँ काम गर्छ त? छैन। अनि काम गर्नका लागि केही शर्त छ त? बिहान त्यो चाँडै चाहिँ किन उठ्छ होला? केही पनि शर्त छैन। त्यस कारणले चाहिँ थोङ्न्योको बारेमा चाहिँ सहकर्मीको बारेमा चाहिँ भनेको एन्सर नम्बर 1। ल अब चाहिँ 17 र 18 नम्बरमा चाहिँ थाउम खुरुल इक्को नेउङ्गा खाथुन गसुल खुरु सिप्सियो, तलको प्याराग्राफलाई पढेर चाहिँ विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। यहाँनिर 17 नम्बरमा हेरौँ, यो चाहिँ हाम्रो इन्सा यजलको बारेमा छ, अभिवादनको मर्यादाको बारेमा, जुन चाहिँ हाम्रो अहिले नयाँ कोर्सको च्याप्टर 1 मै रहेको छ यो कुरा। 한국에서는 나이와 지위에 따라, कोरियामा चाहिँ नाइ भनेको उमेर र छिवी भनेको पद, ए तारा भनेको को अनुसार, नाइवा छिउए तारा पद र उमेरको अनुसार चाहिँ 안녕하세요, 안녕하십니까, 안녕, नमस्ते, नमस्कार र हाई दुङ इन्सा फाङ्सिगी थारुम्निदा आदि अभिवादनको तरिका चाहिँ फरक छ। कोरियामा चाहिँ उमेर र पद अनुसारको 안녕하세요 भनेको नमस्ते, 안녕하십니까 नमस्कार, 안녕 हाई, दुङ इन्सा फाङबबी थारुम्निदा आदि अभिवादनको तरिका चाहिँ फरक छ। यो फाङसिक भनेको तरिका, फाङबब भनेको तरिका फरक छ। यन्जाङजा एगे भन्छ। यन्जाङजा भनेको चाहिँ जेठो उमेर अथवा चाहिँ ठुलो उमेर भएको मान्छे है। जेठो उमेर भनेको हाम्रो उमेर ठुलो उमेरमा चाहिँ नाइगा मान्नन सारामेगेनन यन्जाङजा रागो मारामनिदा। यो उमेर ठुलो भएको मान्छे चाहिँ उमेर ठुलो यन्जाङजा भन्छ। यन्जाङजा एगेनन उमेर ठुलो भएको मान्छेलाई चाहिँ खोगेरुल सुगिम्य शिरलाई चाहिँ यो शिरलाई झुकाएर छिङ्गुना अरिन सारामेगे साथी अथवा सानो मान्छेलाई चाहिँ सोनुल हुन्दुम्निदा हात हल्लाउँछन् भन्छ। अलिकति उमेर पाएको भएको मान्छेलाई चाहिँ शिर झुकाउँछन्, आनेङा सिम्निका गर्छन्, साथी अथवा सानो मान्छेलाई चाहिँ के हो त हात हल्लाउँछन् भन्छ। खोङसिक छारिएसनन, खोङसिक छारी भनेको औपचारिक अवस्थामा है, औपचारिक अवस्था अथवा सामूहिक अवस्थामा चाहिँ ओरुन सोनुल भनेको दायाँ हातलाई, ओरुन सोनुल दायाँ हातलाई चाहिँ यहाँनिर अलिकति मिस्टेक भएको छ, ओरुन सोनुल दायाँ हातलाई चाहिँ वेन सोनुरो भनेको बायाँ हातले फाक्ष भनेको चाहिँ के हो त टेको द अथवा आधार द आक्सु आनन्द गौसी एवै इम्निदा हात मिलाउने कुरा चाहिँ के हो त शिष्टाचार हो भन्छ। हो, अब के बुझ्न पर्यो त यहाँनिर भन्दा यो अभिवादनको तरिकाको बारेमा चाहिँ हामीलाई व्याख्या गराइदिएको। कोरियन मान्छेहरू चाहिँ अथवा कोरियामा चाहिँ के हो त उमेर र पद अनुसारको आनेङासेयो, आनेङासिम्निका, आन्योङ आदि चाहिँ के हो त अभिवादनका तरिका फरक छन्। उमेर ठुलो भएको मान्छेलाई चाहिँ शिर झुकाउँछन् र साथी अथवा सानो उमेरका मान्छेहरूलाई हात हल्लाउँछन्। औपचारिक अवस्थामा दायाँ हातलाई बायाँ हातले टेको द, अब त्यो दायाँ हातले बायाँ हातलाई टेको दिने चाहिँ कसरी हो त भन्दा अब पहिलेको भिडियोमा पनि लेसन वाइजको छङ्बो मुनुवाको भिडियोमा पनि देख्न सक्नुहुन्छ। यो दायाँ हात छ भने यो दायाँ हातलाई चाहिँ बायाँ हातले चाहिँ के गर्नुपर्छ त यसरी टेको दिने है, यो टेको दिएर चाहिँ हात मिलाउने कुरा चाहिँ शिष्टाचार हो भनेर भन्छ। यसैको बारेमा चाहिँ हेरौँ। अरिन साराम एगेनन सानो मान्छेलाई चाहिँ खोगिरुल सुगिगो भनेको छ, शिरलाई झुकाएर यन्जाङजा एगेनन सोनुल हुन्दुमनिदा पाको मान्छेलाई चाहिँ के हो त हात हल्लाउँछन् भन्छ। हामीले सानो मान्छेलाई चाहिँ शिर झुकाउने अनि ठुलो मान्छेलाई चाहिँ हात हल्लाउने भन्छ, यो हात हल्लाउने चाहिँ होइन। नाइ वा छिउए तारा पद तथा उमेर अनुसार इन्सा फाङबबी थाल्ला जिम्निदा, पद तथा उमेर अनुसार चाहिँ के हो त अभिवादनको तरिका चाहिँ फरक हुँदै जान्छ भनेर भन्छ। अब यो चाहिँ कोरियामा चाहिँ के हुन्छ त विशेष गरी यहाँ भनेकै छ होइन, इन्सा फाङसिकी थारुम्निदा के को आधारमा त भन्दा नाइ वा छिउए तारा भनेको छ। उमेर र पद अनुसारको चाहिँ के हो त अभिवादन गर्ने तरिका फरक हुन्छ, यहाँ पनि फरक हुँदै जान्छ भनेको छ। जस्तो सार्वजनिक अवस्था अथवा चाहिँ के हो त एउटा फर्मल सिचुएसनमा पनि फरक हुँदै जान्छ। सो एन्सर पनि 2, उमेर र पद अनुसार चाहिँ अभिवादनको तरिका फरक हुन्छ भनेको छ। खोङसिक जगिन छारिएसनन् सार्वजनिक अवस्थामा अथवा औपचारिक अवस्थामा चाहिँ इन्सारुल हाजी आन्सुम्निदा अभिवादन गर्दैनन् भन्छ। अभिवादन त गर्छन् तर हात मिलाएर चाहिँ अभिवादन गर्छन्, दायाँ हातलाई बायाँ हातले टेको दिएर चाहिँ अभिवादन गर्छन्। मोदुन सारामेगे खाथुन फाङ्सिगुरो इन्सा आम्निदा भन्छ। सबै मान्छेलाई चाहिँ उस्तै तरिकाबाट अथवा एउटै तरिकाबाट चाहिँ के हो त अभिवादन गर्छन् भन्छ, त्यो चाहिँ होइन। किन त भन्दा हामीले सुरुमै चाहिँ के पढियो भन्दा नाइ वा छिउए तारा इन्साहानन फाङसिगी थारुमिदा। पद तथा उमेरको अनुसार चाहिँ अभिवादन गर्ने तरिका चाहिँ फरक हुन्छ भन्छ। त्यही भएर चाहिँ हाम्रो एन्सर चाहिँ 2 नम्बर, उमेर र पद अनुसारको अभिवादन गर्ने तरिका चाहिँ फरक हुन्छ भन्ने कुरा, एन्सर नम्बर 2। ल अब 18 नम्बरमा हेरौँ। 18 नम्बरमा चाहिँ हामी एउटा 2 नम्बरको चाहिँ 2 लेसनको छ हैन, एउटा हामीलाई सामानहरू चाहिँ सस्तो तरिकाले किन्ने टिप्सहरूको बारेमा चाहिँ त्यसैको बारेमा एउटा लङ क्वेसन रहेको छ। थेहेङ माथुए, थेहेङ माथु भनेको चाहिँ बृहत मार्टहरू है, थेहेङ माथु भनेको बृहत मार्टको हारिन, हारिन हिंसा भनेको छुटको क्रियाकलाप, छुट कार्यक्रम अथवा छुटको क्रियाकलाप। अनलाइन सपिङ मोरे भन्छ, अनलाइन सपिङ मलहरूको, यो सपिङ मल भनेको सपिङ मल, अनलाइन सपिङ मलको कुपन भनेको कुपन, अनलाइन सपिङ मलको कुपन खुरिगो। साथै छुङ्गो खरे भन्छ, छुङ्गो खरे भनेको चाहिँ पुराना सामग्री बिक्री केन्द्र, पुराना सामग्री किनबेच गर्ने केन्द्रको फ्लेथुफुमुल थोङ्गे प्लेटफर्मको माध्यमबाट थायाङान सेङवाल फिम सेङफिलफुम विविध प्रकारका दैनिक जीवनमा आवश्यक पर्ने सामग्री र मूलगनुल वस्तुहरूलाई चाहिँ छरेमागे सागो फाल्सु इसुम्य भन्छ, सस्तो हुने गरी, छरेमागो भनेको सस्तो हुने गरी सागो फाल्सु इसुम्य किनेर बेच्न सकिन्छ। र छुङ्गो खरेनन यो पुराना सामग्री किनबेच केन्द्र चाहिँ छुरो मुख्यतया छियक्ने भनेको चाहिँ क्षेत्रभित्रका छिक्करेरो इरुवजिम्निदा, छिक्करे भनेको प्रत्यक्ष लेनदेनको रूपमा, छिक्करे भनेको प्रत्यक्ष लेनदेनको रूपमा चाहिँ के हो त पुरा हुन्छ अथवा लेनदेनको रूपमा चाहिँ उत्पन्न हुन्छ। हामीले यसमा पनि बुझ्न सकिन्छ कि बृहत मार्टहरूमा चाहिँ छुटका कार्यक्रम, अनलाइन सपिङ मलहरूका कुपन साथै पुराना सामग्री किनबेच गर्ने प्लेटफर्मको माध्यमबाट विविध जीवनयापनमा आवश्यक पर्ने सामग्री र वस्तुहरूलाई चाहिँ सस्तो गरी किनेर बेच्न सकिन्छ र पुराना किनबेच गर्ने, पुराना सामग्री किनबेच गर्ने यस्ता प्लेटफर्महरू चाहिँ प्रायःजसो मुख्यतया क्षेत्रभित्रका अथवा त्यही क्षेत्रका बसोबास गर्ने नागरिकहरूको बिचमा चाहिँ के हो त छिक्करेरो इरुवजिम्निदा प्रत्यक्ष लेनदेनको रूपमा चाहिँ पुरा हुन्छ भनेर भनेको छ। थेहेङ माथु बृहत mart, online shopping mall, online shopping मलहरू छुङ्गो खरे फ्लेथुफुमुल वार्योङ हामेन भनेको छ। यो पुरानो सामग्री किनबेचको प्लेटफर्मलाई उपयोग गर्यो भने अथवा लागू गर्यो भने छरेम आगे खुमिहाल्सु इत्ता सस्तो गरी खरिद गर्न सकिन्छ भन्छ। हो, बृहत मार्टहरूका अथवा अनलाइन सपिङ मलहरूका र त्यसैगरी पुरानो सामग्री किनबेच गर्ने प्लेटफर्मको माध्यमलाई अथवा प्लेटफर्मलाई चाहिँ हामीले उपयोग गरियो भने सस्तो तरिकाले किन्न सकिन्छ भनेर भनेको छ। ल 2 नम्बरमा हेरौँ। थेहेङ माथुएस बृहत मार्टमा चाहिँ छन्दान्जिरुल थुङ्गे, यो बृहत मार्टमा चाहिँ के हो त भन्दा एउटा विज्ञापनको पर्ची जो छन्दान्जी भनेर भन्छ त्यो पर्चीको माध्यमबाट हारिन छङ्बोरुल वागिनान्दा, यो हारिन छङ्बो भनेको चाहिँ छुटको क्रियाकलापलाई अथवा छुटको चाहिँ एउटा कार्यक्रम जानकारीलाई चाहिँ के हो त वागिनान्दा चेक गरिन्छ भन्छ। त्यो चेक गर्ने होइन कि त्यो छन्दान्जीको माध्यमबाट चाहिँ जानकारी प्राप्त गर्न चाहिँ सकिन्छ, त्यहाँ चाहिँ जानकारी चेक जाँच गर्ने भन्ने कुरा होइन। छुङ्गो खरे, छुङ्गो खरे भनेको चाहिँ पुरानो सामग्री किनबेच केन्द्रको फुलेथु फुमुन प्लेटफर्महरू चाहिँ छियक्वा साङ्वान अप्सी इरुवजिन्दा, अब क्षेत्रसँग मतलब नभई भन्छ। साङ्वान अप्ता भनेको चाहिँ मतलब नहुनु, अब त्यो क्षेत्रसँग सम्बन्धित नभई अथवा मतलब नभई इरुवजिन्दा उत्पन्न हुन्छ, पुरा हुन्छ भन्छ। यो त हुने कुरो भएन झन्। यहाँ चाहिँ के भनेको छ त छिक्करेरो भनेको छ। छिक्करे भनेको चाहिँ के हो त प्रत्यक्ष लेनदेनको रूपमा त्यही क्षेत्रका मान्छेहरूसँग। अनलाइन सपिङ मोरेसन, अनलाइन सपिङ मलमा चाहिँ खुफोनुल सायोङ हाल्सु अप्ता भन्छ। अनलाइन सपिङ मलको के हो त कुपनै प्रयोग गरिन्छ भन्छ, यहाँ प्रयोग गर्न सकिँदैन भन्छ।
प्रयोग गर्न सकिन्छ। त्यस कारणले एन्सर नम्बर 1 बृहत मार्ट, अनलाइन सपिङ मल र पुराना सामग्री किनबेच प्लेटफर्मलाई प्रयोग गर्यो भने चाहिँ अथवा उपयोग गर्यो भने सस्तो तरिकाले चाहिँ किन्न सकिन्छ अथवा खरिद गर्न सकिन्छ भनेको छ, जुन चाहिँ 1 नम्बरको एन्सर रहेको छ। ल अब 19 र 20 मा चाहिँ हेरौँ। थाउम सलमेङ्गे आल्माजुन अविरुल खोरुसिप्सियो। तलको व्याख्यामा अति मिलेको शब्द भण्डारलाई छान्नुहोस् भनेको छ। यहाँनिर हेरौँ 19 नम्बरमा सुरुमा चाहिँ छुरा छागप। छुरा छागप भनेको परिवहन कार्य भन्छ। छुरा छागप भनेको परिवहन कार्य। परिवहन कार्य भनेको कुनै पनि सामग्रीलाई चाहिँ लोड गरेर एक ठाउँदेखि अर्को ठाउँमा पठाउनेलाई छुरा हादा भन्छ। सामानहरू पठाउने कुरालाई परिवहन भन्छ। खेउछे छागप, खेउछे भनेको परिवर्तन, खेउछे छागप भनेको परिवर्तनको काम भनेर भन्छ। यो परिवर्तनको काम भनेको जस्तो यहाँ चाहिँ केही कुरा चाहिँ चेन्जेबल गर्नुपर्ने छ, जस्तो त्यहाँ यो भएन भने त्यसलाई चाहिँ निकालेर अर्को चिज राख्ने कुरालाई खेउछे छागप भन्छ, जुन चाहिँ परिवर्तनको काम भन्छ। सनबेल छागप, सनबेल छागप भनेको छुट्याउने अथवा विभाजन गर्ने, छुट्याउने अथवा के भन्छ त यसलाई विभाजनको काम भनेर भन्छ। छुट्याउने अथवा विभाजन गर्ने कामलाई सनबेल छागप भनेर भन्छ। र छेग छागप, छेग आधा भनेको हटाउनु भन्छ। छेग छागप भनेको के हो त हटाउने कार्य भनेर भन्छ। त्यहाँबाट हटाउने, निष्कासन गर्ने अथवा डिलिट गर्ने, छेग आधा भनेको डिलिट गर्नु, हटाउनु भन्ने कुरा हुन्छ। अब हेरौँ यहाँनिर याङसिकचाङ एस, याङसिकचाङ भनेको माछा पालन, यो माछा पालन फर्महरू, जस्तो फर्महरूबाट है, यो माछा पालन फर्ममा चाहिँ मुलगोगी रुल, मुलगोगी भनेको माछालाई खुगी वा खङ्गाङ साङथे भन्छ। खुगी भनेको साइजहरू है, त्यस्तो अब ठुलो सानो कुन छ होइन, त्यो साइज अनुसार, अथवा खङ्गाङ साङथे तारा भन्छ। खङ्गाङ साङथे भनेको स्वास्थ्यको अवस्था अनुसार माछा पालन फर्ममा चाहिँ एउटा साइज अनुसार तथा स्वास्थ्यको अवस्था अनुसार भन्छ है, स्वास्थ्यको अवस्था अनुसार। फुल्लिउ आनन्द, फुल्लिउ आधा भनेको विभाजन गर्नु, फुल्लिउ आनन्द छागप इम्निदा, विभाजन गर्ने छागप इम्निदा भनेको काम हो। अब हामीले सोझो हिसाबमा बुझ्नु पर्दाखेरि चाहिँ के भनेको यसले भन्ने कुरामा अब परिवहनको कार्य त होइन यो पठाउने कुरा, कम्पनीमा उत्पादन भएका सामग्रीलाई चाहिँ बाहिरतिर पठाउने कार्यलाई चाहिँ परिवहन कार्य भनेर भन्छ, जुन चाहिँ विशेष गरी एक देशदेखि अर्को देशसम्मका कुराहरू पनि हुन्छन्। सुसुल र स्विपका कुराहरू गर्दाखेरि बिचमा यातायातका साधनहरूले चाहिँ गर्ने काम परिवहनको काम भन्छ। परिवर्तनको काम यो खेउछे भन्छ, परिवर्तनको काम भन्छ, खेउछे छागप पनि होइन कि त्यहाँ माछालाई परिवर्तन गरेको चाहिँ छैन। बुझ्नुपर्छ कि त्यो फुल्ली आधाको के छ त यहाँ सनबेल भनेको छ। सनबेल भनेको चाहिँ छुट्याउने अथवा विभाजन गर्ने काम भन्छ। एन्सर चाहिँ हाम्रो 3 नम्बर रहेको छ। जुन चाहिँ माछालाई चाहिँ के आधारमा छुट्याउँछ त भन्दा साइज र स्वास्थ्यको अवस्था अनुसार चाहिँ छुट्याउने काम गर्छ। सो त्यति बेला 3 नम्बरको एन्सर सनबेल छागप। ल अब 20 नम्बरमा हेरौँ, लास्ट क्वेसन। 20 नम्बरमा विशेष गरी 3 लेसनको कुराहरू चाहिँ हाङ्गुगे थोसी कोरियाको सहर सौल, सौल भनेको कुन हो त? जस्तै सौल भनेको त एउटा थुक्पेल्सी हो, एउटा चाहिँ के हो त विशेष सहर हो। हाङ्गुगे हाङ्गे थुक्पेल्सी भन्छ, कोरियाको चाहिँ एउटा विशेष सहर हो जसलाई चाहिँ सौल भनेर भन्छ। सेजोङ भनेको यो फेरि एउटा विशेष स्वशासित, यसलाई थुक्प्यल जाछिसी, थुक्प्यल जाछिसी भनेको विशेष स्वशासित सहर भन्छ। थेगु, अब यो थेगु र हाम्रो चाहिँ बुसान भन्ने कुरा चाहिँ छ। यो थेगु र बुसान भन्ने कुरा पनि ल यहाँनिर चाहिँ बुसान भन्ने छ। यो बुसान भनेको चाहिँ के हो त? अब यहाँ थुबन्चेरो खुन्थोसी दोस्रो नम्बरमा ठुलो सहर। एउटा सौललाई चाहिँ हामीले खाजाङ खुन खोत भनेर पनि भन्न सकिन्छ। खाजाङ खुन थोसी सबैभन्दा ठुलो सहर र थुबन्चेरो खुनथोसी भनेको चाहिँ फेरि बुसान हो। दोस्रो नम्बरमा ठुलो सहर भनेको बुसान हो, जसमा चाहिँ बुसानमा चाहिँ के हो त एउटा बृहत रूपमा जो संस्कारी एउटा चाहिँ के हो त विश्वव्यापी रूपमा भएको एउटा ठुलो चाहिँ बन्दरगाह छ, त्यसलाई बुसानमा चाहिँ। र थेगुमा चाहिँ विशेष गरी के हुन्छ त भन्दा यो यसको विशेषता भनेको समिउए सानब भन्छ है। समिउए सानबे, समिउ सानब यो कपडाको उद्योगको एउटा समिउ सानबे थोसी भनेर भन्छ। कपडा उद्योगको सहर जसलाई चाहिँ थेगु भनेर भन्छ। माथि हेरौँ हामी के को बारेमा छ भन्ने कुरा। हाङ्गुगे छुयो कोरियाको मुख्य भन्छ है। छुयो भनेको छुयो थोसिदुल मुख्य सहरहरू जुङ मध्येमा अतन्थोसी कुनै सहर, अतन्थोसिनन् कुनै सहर चाहिँ कुन सहर चाहिँ हे अतन्थोसी भनेको कुन अथवा कस्तो सहर। हेङजङ छुङसिमजिरो भन्छ। हेङजङ छुङसिजी भनेको चाहिँ प्रशासनिक केन्द्रित सहरको रूपमा आल्यजो इन्नायो भन्छ। आल्यजो इन्नायो भनेको चाहिँ जानकार छ अथवा चाहिँ के हो त प्रचलित छ अथवा चिनिएको छ। कोरियाको धेरै सहरहरूमध्ये कोरियाको मुख्य सहरहरू छन्, ती मुख्य सहरहरूमध्ये चाहिँ कुन सहर चाहिँ प्रशासनिक केन्द्रित सहरको रूपमा चाहिँ चिनिएको छ भन्दा सौल चाहिँ होइन। प्रशासनिक क्षेत्र भएको चाहिँ के हो त सेजोङ राजाको सहर, सेजोङ थुप्योल जासिसी भन्छ। सेजोङको विशेष स्वशासी सहरमा चाहिँ विशेष गरी शिक्षा मन्त्रालय तथा स्वास्थ्य मन्त्रालय, शिक्षा तथा रोजगार मन्त्रालय हैन, अनि श्रम तथा रोजगार मन्त्रालय आदि अन्य सरकारी विभागहरू रहेका सहर भनेर पनि चिनिन्छ, जसलाई चाहिँ थुप्यल जाछिसी, सेजोङ थुप्यल जाछिसी भनेर भन्छ। यो एन्सर नम्बर 2 नम्बरको एन्सर रहेको छ। अब हामी लिसनिङको क्वेसनतर्फ जाँदैछौँ। हेरौँ लिसनिङको क्वेसनमा के भन्छ। ल अब भने हामी लिसनिङको क्वेसनहरूलाई हेरौँ है त।
के तपाई कोरियन भाषा अध्ययन गरी कोरिया जान चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने जेएन सरको कोरियन भाषा कक्षा ट्राफिक चोक बुटवललाई सम्झनुहोस्। सम्पर्क मोबाइल 9861177276, 9809617190।
지금부터 듣기 시험을 시작하겠습니다. 들은 것을 고르십시오.
सुनेको कुरा छान्नुहोस् भनेको छ।
21번 벽,
फ्यक,
벽.
फ्यक भनेको छ। फ्यक भनेको भित्ता। कतिमा भनेको छ त? 3 नम्बरमा।
22번,
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
थाउमुल थुतको तलकोलाई सुनेर फिनखाने आलमाजुन गसुल खोरुसिप्स्यो, खाली ठाउँमा मिल्ने उत्तरलाई छान्नुहोस् भनेको छ।
여기는 사원입니다.
यगिनन सावनिम्निदा, यहाँ चाहिँ के हो त? मन्दिर हो भनेर भन्छ।
여기는 사원입니다.
मन्दिर हो। वैसा कम्पनी हो। सिजाङ बजार हो। सुक्सो भनेको बसाइ हो।
23번,
23 नम्बरमा
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 점심 먹고 뭐 할 거예요?
छमसिम मोक्को मो हालकयो, दिउँसोको खाना खाएर के गर्नुहुनेछ?
공원에 가서 자전거를 탈 거예요.
공원에 가서 자전거를 탈 거예요. पार्कमा गएर चाहिँ के गर्नेछु त? साइकल चढ्नेछु भनेर भन्छ। दिउँसोको खाना खाएर के गर्नुहुनेछ भन्दा पार्कमा गएर साइकल चढ्नेछु। एन्सर नम्बर 2 को कुरा। एकमा चाहिँ
점심 먹고 뭐 할 거예요?
공원에 가서 자전거를 탈 거예요.
1 नम्बरमा फेदुमिन्थोनुल छिदा ब्याडमिन्टन खेल्ने, 3 नम्बरमा चाहिँ छुक्कु आधा फुटबल खेल्ने र 4 नम्बरमा चाहिँ थाल्लिँदा दौडिने भन्छ हैन, स्केटिङ गर्ने सुखी।
24번,
24मा हेरौँ।
오늘 저녁에 뭐 합니까?
ओनुल छन्नेगे मो हाम्निका, आज साँझमा चाहिँ के गर्नुहुन्छ भनेको छ।
커피숍에서
यहाँ 24 नम्बरमा चाहिँ हेरौँ, आज साँझमा के गर्नुहुनेछ भन्दा
친구를 만납니다.
कफी सोपेस छिङ्गुरुल मान्नाम्निदा, कफी सपमा चाहिँ साथीलाई भेट्छु भन्छ। 4 नम्बरको एन्सर कफी सपमा साथीलाई भेट्ने कुरा।
오늘 저녁에 뭐 합니까?
커피숍에서 친구를 만납니다.
ल अहिले चाहिँ यो इरनादा उठेको, खोङ्बु आधा अध्ययन गरेको, उमागुल थुत्ता सङ्गीत सुनेको।
25번,
25मा हेरौँ,
이것은 무엇입니까?
यो कुरा के हो?
이것은 무엇입니까?
यो त मोजा हो,
1번 지갑입니다.
सिगा पर्स हो,
지갑입니다. 2번 모자입니다.
मोजा입니다 टोपी हो,
모자입니다. 3번 우산입니다.
우산입니다 छाता हो,
우산입니다. 4번 가방입니다.
가방입니다 झोला हो।
가방입니다.
정답은 2번입니다. 모자입니다. यो चाहिँ टोपी हो।
26번, 여기는 어디입니까?
यहाँ चाहिँ कहाँ हो त?
여기는 어디입니까?
1번 극장입니다.
खुक्चाङ फिल्म हल हो,
극장입니다. 2번 도서관입니다.
थोसगवान입니다 पुस्तकालय हो,
도서관입니다. 3번 우체국입니다.
우체국 उलाक हो,
우체국입니다. 4번 미용실입니다.
미용실입니다 ब्युटी पार्लर हो।
미용실입니다.
एन्सर चाहिँ मियोङसिल ब्युटी पार्लर हो।
27번,
이 사람은 무엇을 하고 있습니까?
यो मान्छेले के गरिरहेको छ?
이 사람은 무엇을 하고 있습니까?
मोसुल फाक्को 있습니다.
1. 못을 받고 있습니다.
हो, काँटी ठोक्छ भन्छ हैन।
못을 받고 있습니다.
एन्सर 1 नम्बरको मोसुल फाक्ता।
2. 못을 줍고 있습니다.
मोसुल छुप्ता,
못을 줍고 있습니다.
यो छुप्ता भनेको टिप्नु, काँटी टिप्छ भन्छ।
3. 철사를 받고 있습니다. 철사를 받고 있습니다.
철사를 फाक्को 있습니다. यो चाहिँ छल्सा भनेको तारहरूलाई चाहिँ फाक्ता भनेको ठोक्नु, तार ठोक्न चाहिँ मिल्दैन।
4. 철사를 줍고 있습니다.
철사를 छुप्ता पनि
철사를 줍고 있습니다.
तारलाई टिप्छ भन्न नि मिलेन, तारलाई ठोक्छ नि मिलेन। मोसुल फाक्को 있습니다. किलो चाहिँ अथवा काँटी चाहिँ के हो त? ठोकिरहेको छ।
28번.
얼마나 있습니까?
कति छन्? हान्थु से,
얼마나 있습니까?
तीनवटा छन् भन्न पर्यो।
1.
जनावरलाई गन्दाखेरि चाहिँ अथवा पशुपन्छीलाई गन्दाखेरि मारीको प्रयोग गरिन्छ र ओरिजिनल कोरियन नम्बरमा प्रयोग गरिन्छ।
세 포대 있습니다.
से फोदे 3 बोरा,
세 포대 있습니다. 2. 네 포대 있습니다.
ने फोदे 4 बोरा छन् भन्छ।
네 포대 있습니다.
4 बोरामा चाहिँ होइन।
3. 세 마리 있습니다.
से मारी इस्मिदा 3वटा छन्,
세 마리 있습니다. 4. 네 마리 있습니다.
नेमारी इस्मिदा 4वटा छन् भन्छ।
네 마리 있습니다.
यहाँ चाहिँ 3वटा छन्।
29번.
약국은 어디에 있습니까?
औषधि पसल चाहिँ कहाँ छ?
약국은 어디에 있습니까?
सामछुङ्गे इस्मिदा 3 तलामा छ। हेरौँ।
1. 병원 옆에 있습니다.
फेङ्गोनेफे हस्पिटलको छेउमा छ,
병원 옆에 있습니다.
हस्पिटल छ, हस्पिटलको छेउमा छ है।
2. 우체국 위층에 있습니다.
उछेकुक उइछुङ्गे हुलाकको माथिल्लो तला,
우체국 위층에 있습니다.
हुलाकको माथिल्लोमा छैन।
3. 식당 맞은편에 있습니다.
रेस्टुरेन्टको पारिपट्टि छ,
식당 맞은편에 있습니다.
रेस्टुरेन्टको पारिपट्टि पनि छैन।
4. 커피숍 아래층에 있습니다.
कफी सपको तल्लो तला छ,
커피숍 아래층에 있습니다.
आरेछुङ भनेको तल्लो तला, यो पनि भएन। एन्सर चाहिँ हाम्रो फेङ्गोन यफे सुम्निदा हस्पिटलको छेउमा छ भनेर भन्छ। ल,
30번.
동생이 있어요? 동생이 있어요?
थोङसेङे इस्सयो भाइ अथवा बहिनी छ भनेर चाहिँ सोद्धाखेरि चाहिँ ने छे छिङ्गुए हजुर मेरो साथी हो भन्न त पाइन्न। बहिनी छ अथवा भाइ छ भन्दाखेरि चाहिँ ने येदोङसेङ्गी इस्सयो, थोङसेङ भनेको भाइ बहिनी हो, भाइ बहिनी छ भन्दाखेरि चाहिँ हजुर बहिनी छ भन्ने कुरा चाहिँ हाम्रो एन्सर चाहिँ 2 नम्बरको। आनी हो थोनी अप्सयो होइन पैसा छैन रे, त्यो नि मिलेन। आनी हो मङ्गोरे सवासयो होइन मङ्गोलबाट आएको हुँ, यो नि मिलेन। यहाँनिर थोङसेङ्गी हिस्सयो भाइ बहिनी छन् भनेर सोद्धाखेरि चाहिँ ने योदोङसेङ्गी हिस्सयो हजुर बहिनी छिन् भन्ने कुरा चाहिँ 2 नम्बरको एन्सर।
31번.
아까 계단에서 넘어졌어요.
आक्का खेदाने स नमजेसयो केही छिन अगाडि चाहिँ अथवा केही बेर अगाडि चाहिँ के हो त सिँढीबाट लडेको थिएँ।
그런데 다리가 점점 더 아파요.
그런데 다리가 점점 더 아파요 तर खुट्टा चाहिँ झन्झन दुखिरहेको छ। अब
아까 계단에서 넘어졌어요. 그런데 다리가 점점 더 아파요.
केही बेर अगाडि चाहिँ सिँढीबाट लडेको थिएँ तर खुट्टा चाहिँ अझै झन्झन दुखिरहेको छ भन्दाखेरि प्यरुल थाछेसुल्जिदो, अब ररउल्जी भनेको चाहिँ के हो त ररउल्जी भनेको ने भनेर प्यरुल थाछेसुल्जिदो मोरुनिका हड्डीलाई चोट लागेको पनि थाहा नभएकोले फेङ्गोने खाबोसयो हस्पिटलमा गई हेर्नुहोस्। अब त्यहाँ चोट लागेको पनि थाहा नभएकोले चाहिँ गर्दा हस्पिटलमा गई हेर्नुहोस् भन्छ। एन्सर चाहिँ 1 नम्बर। यागुन कुजुनी छाल छङ्ग्य मगुरागो यो औषधि चाहिँ निरन्तर अथवा रेगुलर नियमित छाल छङ्ग्य मगुरेको यो भन्छ। राम्रोसँग विचार गरी अथवा तयार गरी खाने विचार छ, यो नि भएन। फेङ्गोने छाजु थानेदो आन्नास खक्चङ्गियो, अब यहाँ अलिकति खक्चङ इम्निदा यहाँ छुटेको छ। यो चाहिँ के भन्छ त भने हस्पिटलमा चाहिँ प्राय आउने जाने गरे पनि आन्नास भनेको चाहिँ सन्चो नभएर खक्चङ इम्निदा चिन्ता छ भनेर भन्छ। त्यहाँ चाहिँ भर्खरै के भनेको त लडेको हो भनेर भन्छ। खङ्गाङ फोम जुङ्गुल यो स्वास्थ्य बिमा कार्डलाई चाहिँ कोक मान्दुरया हो अनिवार्य बनाउनु पर्छ भनेर भन्छ। अब लडेको हुँ, केही बेर अगाडि चाहिँ सिडीबाट लडेको हुँ, अनि अहिले चाहिँ के हो त तर खुट्टा चाहिँ फेरि झन्झन दुखिरहेको छ भन्दाखेरि चाहिँ पेरोल थाचेसुल्जिदो मरुनिका हड्डी भाँचिएको छ कि भनेर पनि थाहा नभएकोले थेङ्गोने खाबोसे हो, हस्पिटलमा गई हेर्नुहोस्। 1 नम्बर एन्सर। 32मा हेरौँ।
12번,
저는 고기를 못 먹는데
छनुन खोगिरुल मोदमङ नन्दे, म चाहिँ मासु चाहिँ खान सक्दिनँ।
오늘 회식 장소를 바꿀 수는 없을까요?
ओनुल वैशिक छाङसोनन फाकुलसुनन अप्सुल्कायो, आज कम्पनीको पार्टी गर्ने ठाउँलाई परिवर्तन गर्न सकिँदैन। म चाहिँ मासु खान सक्दिनँ रे, मासु खाँदिनँ, कम्पनीको पार्टी गर्ने स्थानलाई परिवर्तन गर्न सकिँदैन भनेर भन्दाखेरि
저는 고기를 못 먹는데 오늘 회식 장소를 바꿀 수는 없을까요?
परिवर्तन गर्न सकिँदैन भन्दाखेरि खुसिक्ताङ्गन उम्सिकी फेल्लो मासी अप्सयो, त्यो रेस्टुरेन्टमा चाहिँ के हो त खाना चाहिँ खासै मिठो छैन, अब परिवर्तन गर्न सकिँदैन भनेर भन्दाखेरि एन्सर त परिवर्तन गर्न सकिने र नसकिनेको चाहियो। क्रम वैशिक कुन्नागो, त्यसो भए कम्पनीको पार्टी सकेर छिकन्दुराको इयागी हेफायो, कम्पनीको पार्टी सकेर चाहिँ कर्मचारीहरूसँग कुराकानी गरी हेरौँ, त्यो त भन्नै मिलेन झन् है, अहिले नै चाहियो नि त। अब कम्पनीको पार्टी सकेर पछि चाहिँ कुरा गरी हेरौँ भन्न मिलेन। खोगिरुल मक्को सिफोमेन, मासु खान मन छ भने थारुन खोसुरो फाक्कोदो थियो, अरू ठाउँमा परिवर्तन गरे पनि हुन्छ। मासु म खान सक्दिनँ भनेकै छ, फेरि यसलाई रिप्लाई दिन मिल्दैन। खुसिक्ताङ्गेनन थारुन मेन्यु दो मानुनिका, त्यो रेस्टुरेन्टमा चाहिँ अरू मेन्यु पनि धेरै हुने भएकोले खेन्छानुल गयो, ठिकै हुनेछ होला। अब त्यहाँ के छ त भन्दा म चाहिँ मासु खान सक्दिनँ अनि कम्पनीको पार्टी हुने स्थानलाई परिवर्तन गर्न सकिँदैन भन्दाखेरि चाहिँ के भन्छ त त्यो रेस्टुरेन्टमा चाहिँ अरू मेन्यु पनि धेरै हुने भएकोले चाहिँ चिन्ता गर्नु पर्दैन, त्यहाँ चाहिँ के हो त धेरै छ अथवा ठिकै छ होला, त्यहाँ चाहिँ ठिकै छ, अरू पनि मेन्युहरू छन्, मासु नखाने भए पनि अरू चाहिँ के हो त धेरै छन् भन्ने कुरा चाहिँ एन्सर नम्बर 4 को एन्सर।
33번.
33मा हेरौँ।
이 버스 시청에 가요?
यी फसु सिछङ्गे खायो,
이 버스 시청에 가요?
यो बस सिटी हलमा जान्छ भन्दा ने सिछङ्गी मरयो, हजुर सिटी हल टाढा छ, मिलेन। ने सिछङ्काजी खायो, हजुर सिटी हलसम्म जान्छ। यी फसु सिछङ्गे खायो, यो बस सिटी हलमा जान्छ भन्दा ने सिछङ्काजी खायो, हजुर सिटी हलमा जान्छ, सिटी हलसम्म जान्छ। 2 नम्बर। ने सिछङ्गे स थासयो, हजुर सिटी हलबाट चढेको थिएँ भन्छ, यो पनि होइन। ने सिछङ्गुरो खाप्सिदा, हजुर सिटी हलतिर जाउँ रे, यो बस सिटी हलतिर जान्छ, सिटी हलमा जान्छ भन्दा सिटी हलतिर जाउँ भन्न चाहिँ मिलेन, सिटी हलसम्म जान्छ। ने सिछङ्काजी खायो।
34번. 이 바지가 많이 커요.
यी फाजिगा मानी खयो, यो प्यान्ट चाहिँ धेरै ठुलो छ। यी फाजिगा मानी खयो,
이 바지가 많이 커요.
यो प्यान्ट चाहिँ धेरै ठुलो छ भन्दाखेरि चाहिँ ने फाजिरुल मानी सासयो, हजुर प्यान्ट चाहिँ धेरै किने रे, यो प्यान्ट धेरै ठुलो छ भन्दाखेरि चाहिँ यो प्यान्ट चाहिँ धेरै किने भन्न चाहिँ मिलेन। ने फाजिगा आज छक्कुन्यो, हजुर प्यान्ट चाहिँ के छ त ज्यादै सानो रहेछ, आज छक्कुन्यो ज्यादै सानो रहेछ भन्न मिलेन नि त। यो प्यान्ट ज्यादै ठुलो छ भन्दाखेरि चाहिँ प्यान्ट चाहिँ ज्यादै सानो रहेछ भन्न मिलेन। ने नमो खस मोत इप्के सयो, हजुर ज्यादै ठुलो भएर लगाउन सकिएन भनेर भन्छ। हो एन्सर चाहिँ 3 नम्बर के छ त ज्यादै ठुलो छ भन्ने कुरा चाहिँ। र 4मा चाहिँ ने यी फाजिनन आज फिसायो, हजुर यो प्यान्ट चाहिँ ज्यादै महँगो छ, यो प्यान्ट अलि ठुलो छ भन्दाखेरि चाहिँ प्यान्ट ठुलो भएर चाहिँ ज्यादै ठुलो भएर लगाउन सकिएन भन्ने कुरा। एन्सर चाहिँ 3 नम्बरको रहेको छ।
35번.
점심을 드셨어요? 점심을 드셨어요?
छम्सिमुल थुसेसयो, दिउँसोको खाना ग्रहण गर्नुभयो। ए यहाँनिर ध्यान दिनुपर्छ हामीले। छमसिम भनेको दिउँसोको खाना, थुसिदा भनेको के हो त? ग्रहण गर्नु। अनि थुसेसयो ग्रहण गरिसिनु भयो भनेर सोधेको छ। हामीलाई नोफिममा सोधेको कुराहरू ने थुसेसयो भन्न मिल्दैन, हजुर ग्रहण गरेँ भन्न चाहिँ मिल्दैन। तपाईँले ग्रहण गरिसिनु भयो भनेको नि त, मैले ग्रहण गरिसिनु भयो भन्न चाहिँ मिल्दैन। ने मगसयो हजुर खाएँ भन्न चाहिँ मिल्यो। एन्सर चाहिँ 2 नम्बरको। ने थुरजुसेयो हजुर, यो थुरजुसेयो भनेको उचालिदिनुहोस् भन्छ होइन, थुल्दा भनेको चाहिँ उचाल्नु, थुरजुसेयो उचालिदिनुहोस्। ने छमसिम सिगाने फायो हजुर दिउँसोको खाना खाने समयमा चाहिँ भेटौँ अथवा दिउँसोको समयमा चाहिँ भेटौँ। छमसिम सिगान भनेको दिउँसोको समयमा, फायो भनेको चाहिँ भेटौँ भन्ने कुरा चाहिँ, फोदा भनेको भेट्नु, छमसिम सिगाने फायो दिउँसोको समयमा भेटौँ।
36번. 2시 40분입니다.
थुसी सासिपुन इम्निदा 2 बजेर 40 मिनट भयो रे।
2시 40분입니다.
2 बजेर 40 मिनट भनेर भन्छ, जुन 2 बजेर 40 मिनट भनेको चाहिँ 1 नम्बरको एन्सर रहेको छ।
37번.
오늘 날씨는 어때요?
ओनुल नाल्सिनन अतेयो आजको मौसम चाहिँ कस्तो छ?
건조해요.
खन्जोहेयो सुक्खा छ।
오늘 날씨는 어때요?
건조해요.
फिगा वायो पानी आएको छ। खन्जोहेयो सुक्खा छ। अनि यो के छ त? छुप्ता जाडो छ अथवा खियोनी नात्ता, र यो खियोनी नोप्ता हुन्छ है। खियोनी नोप्ता, खियोन भनेको तापक्रम, खियोनी नोप्ता भनेको तापक्रम उच्च हुनु, अनि खियोनी नात्ता, खियोनी नात्ता भनेको तापक्रम कम हुनु भन्छ। एन्सर चाहिँ 2 नम्बरको खन्जो हेयो भन्छ है, सुक्खा छ। ल अब 39 र 40 नम्बर, 38 देखि 40 नम्बरको क्वेसनलाई हेरौँ। ल 38मा सुनौँ।
38번. 리안 씨, 어제 뭘 했어요?
रियान्सी अझै मोल हेसयो, केटीले भन्छ कि रियानजी हिजो के गर्नुभएको थियो?
시내에서 옷을 샀어요.
सिने एस ओसुल सासयो, सहरमा कपडा किनेको थिएँ।
그리고 한국 식당에 가서 점심도 먹었어요.
खुरिगो हाङ्गुक सिक्ताङे खास, साथै कोरियन रेस्टुरेन्टमा गएर दिउँसोको खाना पनि खाएको थिएँ।
흐엉 씨는 뭘 했어요?
हुवाङसीनन मोल हेसयो, हुवाङजीलाई चाहिँ के गर्नुभयो?
저는 어제 집에 있었어요.
छनुन अझै छिबे इससयो, म हिजो घरमै थिएँ।
영화도 보고 고향 음식도 만들었어요.
영화도 보고 고향 음식도 만들었어요. फिल्म पनि हेरेँ र गाउँको खाना पनि बनाएँ।
리안 씨, 어제 뭘 했어요?
시내에서 옷을 샀어요. 그리고 한국 식당에 가서 점심도 먹었어요. 흐엉 씨는 뭘 했어요?
저는 어제 집에 있었어요. 영화도 보고 고향 음식도 만들었어요.
ल, तलको मध्ये सुनेको विषयवस्तुसँग उस्तै कुरा के हो भनेर भन्छ। हेरौँ। यजानन अझै केटी चाहिँ हिजो खुक्चाङे खासुम्निदा फिल्म हलमा गइन् भन्छ। केटी चाहिँ हिजो फिल्म हलमा गएको होइन। यङवारुल फायो भनेको छ। छिबे इसा सुम्निदा घरमै थिएँ भन्छ है। घरमै थिएँ भनेपछि फिल्म हलमा गएको होइन। यजानन सिने एस ओसुल सासुम्निदा केटीले चाहिँ सहरमा कपडा किनिन् भन्छ। रियन्सी अझै मोल एसयो भन्दाखेरि चाहिँ अनि के भन्छ त सिने एस ओसुल सासयो कपडा किने भन्छ सहरमा चाहिँ। यो कपडा किनेको चाहिँ केटीले होइन। नामजानन अझै स्युफिङ्गुल हेसुम्निदा केटाले हिजो सपिङ गर्यो भन्छ। हो, सपिङ गरेको कुरा चाहिँ के हो त उसले सहरमा गएर चाहिँ कपडा किनेको हो र दिउँसोको खाना चाहिँ के हो त कोरियन रेस्टुरेन्टमा खाएको हो, सपिङ गरेको चाहिँ हो। 3 नम्बर एन्सर। र 4 नम्बरमा चाहिँ नामजानन अझै छिबे स छमसिमुल मगसुम्निदा केटाले चाहिँ हिजो दिउँसोको खाना घरमा खायो भन्छ। छिबे स छमसिमुल मगसुम्निदा घरमा चाहिँ दिउँसोको खाना खायो भन्छ। घरमा नभएर चाहिँ कहाँ हो त हाङ्गुक सिक्ताङ कोरियन रेस्टुरेन्टमा चाहिँ गएर खाएको कुरा चाहिँ हो। ल 39 नम्बरलाई हेरौँ। ल,
39번. 어제 새로 들여온 전기 절단기는 문제 없나요?
अझै सेरो थुरेवन छङ्गी छलताङ्गिनन मुन्जे अम्ने हो। हिजो भर्खरै चाहिँ के हो त नयाँ भित्रिएको विद्युतीय कटर मेसिनमा समस्या रहेनछ।
어떤 건지 한번 보여주세요.
अत्तनगन्जी हानबन फोयजुसेयो कस्तो कुरा हो भनेर एकपटक देखाइदिनुहोस्।
네, 이거예요.
ने इगयो हजुर यो कुरा हो।
아주 잘 돼요.
आजु छालथोयो ज्यादै राम्रो छ।
전에 쓰던 것보다 훨씬 부드럽고요.
छने सुदनगत बोदा होलसिन फुदुरप कोयो पहिले प्रयोग गरेको कुरा भन्दा ज्यादै नरम छ।
잘 됐네요.
छाल्दैन राम्रो हुने भयो।
지난번 것보다 성능이 더 좋은 거니까
छने सुदनगत बोदा पहिलेको कुरा गरेको पहिले प्रयोग गरेको कुरा भन्दा सङनुङ्गी छौनगत काथुनिका छौन गनिका भनेको छ। यो सङनुङ भनेको गति, छौन गनिका राम्रो कुरा भएकोले
더 조심해야 되는 거 알죠?
थ छोसिम हेया थैननको हाल्थ्यो अझ होसियारी हुनुपर्ने कुरा थाहा छ नि है। ल एकपटक फेरि सुन्नुहोस्।
어제 새로 들여온 전기 절단기는 문제 없나요? 어떤 건지 한번 보여주세요.
네, 이거예요. 아주 잘 돼요. 전에 쓰던 것보다 훨씬 부드럽고요.
잘 됐네요. 지난번 것보다 성능이 더 좋은 거니까 더 조심해야 되는 거 알죠?
ल अब यहाँ चाहिँ भन्छ 39 नम्बरमा थाउमजुङ थुरुन नेउङ्गा खाथुन गसुन मोसुमनिका तलको सुनेको कुराको बारेमा चाहिँ अथवा विषयवस्तुसँग उस्तै कुरा के हो भनेर भनेको छ। यी छागपचाङे यो कार्यस्थलमा चाहिँ छङ्गी छलदाङ्गीका छौम थुरवा सुम्निदा यो कार्यस्थलमा चाहिँ विद्युतीय कटर मेसिन चाहिँ पहिलोपटक आएको हो भनेर भन्छ। पहिलोपटक आएको चाहिँ होइन, पहिलोपटक आएको भए चाहिँ छने सुदनगत बोधा भन्दैन, पहिले प्रयोग गरेको कुरा भनेको छ। नामजानन योजा एगे छुइरुल थाङ्बु हाम्निदा भन्छ। केटा चाहिँ केटीलाई होसियारी गराइरहेको छ अरे। केटीले केटालाई चाहिँ होसियारी, केटाले केटीलाई चाहिँ होइन कि केटीले केटालाई चाहिँ होसियारी गराइरहेको छ कि यो मेसिनमा चाहिँ पहिले प्रयोग गरेको कुरा भन्दा गति चाहिँ एकदमै राम्रो भएको कारणले गर्दा होसियारी हुनुपर्ने कुरा थाहा छ भनेर केटीले चाहिँ केटालाई भन्छ, न कि केटाले केटीलाई चाहिँ भनेको होइन। र से छलदाङ्गिनन छाक्तोङ्गी छाल थोइजियान सुम्निदा भन्छ। नयाँ विद्युतीय कटर मेसिनमा सञ्चालन चाहिँ राम्रो छैन भनेर भन्छ। सञ्चालन चाहिँ एउटा गति चाहिँ के छ त राम्रो छ, आज छाल थयो भन्छ, ज्यादै राम्रो रहेछ भन्ने कुरा। र 4 नम्बरमा चाहिँ योजानन से से छलदाङ्गिरुल केटीले चाहिँ के हो त नयाँ विद्युतीय कटर मेसिनलाई सायोङे फुजियाना सुम्निदा प्रयोग गरी हेर्नु भएको थिएन। यो किन भनेको त भन्दा अतनगन्जी हानबन फोयो जुसेयो भनेको छ। कस्तो कुरा हो भनेर एकपटक देखाइदिनुहोस् न भनेर केटीले रिक्वेस्ट गरेको छ। यस कारणले चाहिँ 여자는 새 철단기를 사용해 보지 않았습니다। 정답은 4번입니다। केटीले चाहिँ नयाँ विद्युतीय कटर मेसिनलाई प्रयोग गरी हेर्नु भएको छैन। 4 नम्बरको एन्सर। ल 40मा हेरौँ अब।
40번. 지훈 씨, 회식 일정이 변경됐대요.
छिउन्सी 회식 일정이 변경됐어요। छिउन्जी कम्पनीको पार्टीको कार्यतालिका चाहिँ चेन्ज भएको रहेछ।
그래요? 언제로요?
그런데 그래요 र 언제로요? कहिलेतिर हो?
이번 주 금요일 저녁 7시로 바뀌었대요.
이번 주 금요일 저녁 7시로 바뀌었대요। यो पटकको शुक्रबारको साँझ 7 बजेमा चाहिँ परिवर्तन भएको रहेछ।
장소도 바뀌었어요?
장소도 바뀌었어요। ठाउँ पनि परिवर्तन भएको छ।
장소는 그대로인데
장소는 그대로인데 ठाउँ चाहिँ के हो त यत्तिकै छ।
어떻게 가는지 몰라요.
어떻게 가는지 몰라요। कसरी जाने हो भनेर थाहा छैन।
그래서 저는 반장님 차를 타고 가기로 했어요.
그래서 저는 반장님 차를 타고 가기로 했어요। त्यसैले चाहिँ म क्याप्टेनज्यूको गाडी चढेर जाने निदो गरेको छु।
지훈 씨도 같이 갈래요?
छिउन्सी도 같이 갈래요? छिउन्जी पनि सँगै जाने हो।
지훈 씨, 회식 일정이 변경됐대요.
그래요? 언제로요?
이번 주 금요일 저녁 7시로 바뀌었대요.
장소도 바뀌었어요?
장소는 그대로인데 어떻게 가는지 몰라요. 그래서 저는 반장님 차를 타고 가기로 했어요. 지훈 씨도 같이 갈래요?
ल अब चाहिँ हेरौँ 40 नम्बरमा 여자는 회식 장소에 반장님 차를 타고 가는 이유 무엇입니까 भनेको छ। केटी चाहिँ कम्पनीको पार्टी हुने स्थानमा चाहिँ क्याप्टेनज्यूको गाडी चढेर जाने कारण के हो भनेर भनेको छ। यहाँ 회식 일정 바뀌어서 भन्छ। 회식 일정 कम्पनीको पार्टीको कार्यतालिका फाक्कोस भनेको परिवर्तन भएर, कम्पनीको कार्यतालिका परिवर्तन भएर चाहिँ उसले क्याप्टेनज्यूको गाडी चढेर जाने कुरा होइन। क्याप्टेनज्यूको गाडी चढेर जाने कुरा चाहिँ खानन फाङबबी छाल मोल्लास जाने तरिका चाहिँ राम्रोसँग थाहा नभएर चाहिँ हो। के भनेको छ त भन्दा 어떻게 가는지 몰라요। 그래서 저는 반장님 차를 타고 가기로 했어요 भनेको छ। केटीले चाहिँ के हो त जाने तरिका चाहिँ थाहा नभएर चाहिँ क्याप्टेनज्यूको गाडी चढेर जाने विचार अथवा निदो गरेको हो। नाम्जावा योजा खाच्ची खाया हेस, केटा र केटी सँगै जानुपर्ने भएर भन्छ अनि सँगै जाने हो भनेर भन्छ। छिउन्सीदो खाच्ची खाले हो, छिउन्जी पनि सँगै जाने हो भन्दाखेरि केटा र केटी सँगै जानुपर्ने भएर चाहिँ होइन। वैशिक छाङसोरल खुदेरो इन्दे भनेको छ, यो इन्दे छुटेको छ। खुदेरो भनेको त्यत्तिकै भएकोले भन्ने कुरा है। वैशिक छाङसोरल खुदेरो इन्दे कम्पनीको पार्टी हुने स्थान चाहिँ यत्तिकै भएकोले भन्छ। त्यो यत्तिकै भएकोले चाहिँ जाने चाहिँ होइन। क्याप्टेनज्यूको गाडी चढेर जाने कुरा चाहिँ खानन फाङबबी छाल मोल्लास जाने तरिका चाहिँ राम्रोसँग थाहा नभएर क्याप्टेनज्यूको गाडी चढेर जाने निदो गरेको हो भन्ने कुरा एन्सर नम्बर 2 को रहेको छ, खानन फाङबबी मोल्लास। यहाँहरूलाई हामीले गराइराखेको अथवा हामीले अपलोड गरिराखेका भिडियोहरू चाहिँ कस्तो लाग्छन् जस्ताको तस्तै कमेन्ट मार्फत सुझाव सल्लाह दिन, प्रतिक्रिया जनाउन भने नबिर्सिनुहोला। र गत पटक जस्तै यो पटकमा पनि मैले सेट 106 र योभन्दा पछाडिको हप्तामा पनि 107, 108 हुँदै क्रमिक रूपमा चाहिँ नयाँ परिमार्जित भएको बुक अनुसारका नयाँ नयाँ क्वेसनहरू अपलोड गरिराख्नेछु र हामीले गराइराखेको क्वेसनहरू, हामीले गराइराखेका च्याप्टरहरू र छङ्गु मुनुवाका भिडियोहरू सम्पूर्ण कुराहरू चाहिँ इपिएस इक्जामको तयारीका लागि आवश्यक पर्ने सम्पूर्ण कोर्सहरू चाहिँ यसै जेएन सर कोरियन युट्युब मार्फत घरमै बसी निःशुल्क रूपमा पढ्न चाहनुहुन्छ भने युट्युब च्यानलबाट पनि पढ्न सक्नुहुनेछ र फिजिकल क्लासमा आउन चाहनुहुन्छ भने बुटोल ट्राफिक चोक र होस्टेसहितको कोरियन भाषा कक्षा पढ्न चाहनुहुन्छ भने बुटोल 12 तामनगरबाट अध्ययन गर्न सक्नुहुनेछ भन्दै, अनि यदि तपाईँ फिजिकल क्लास लिन सक्ने हुनुहुन्न र घरमै बसेर चाहिँ अनलाइनको मार्फत जुम अनलाइन क्लासबाट कक्षा लिन चाहनुहुन्छ भने 9806917190 यो वाट्सएप मेसेज गरेर तपाईँले विभिन्न किसिमका जानकारीहरू तथा कक्षा सम्बन्धीका थप कुराहरू चाहिँ यो मेसेज गर्नुभयो भने, यस नम्बरमा चाहिँ वाट्सएप मेसेज गर्नुभयो भने पक्कै पनि तपाईँको लागि चाहिँ हामी सदैव सहज तरिकाले चाहिँ एभाइलेबल हुनेछौँ भन्दै फेरि अर्को हप्ताको बसाइलाई लिएर पुनः उपस्थित हुने जानकारी गराउँदै म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हस्त, खामसामनिदा।